नमस्कार दर्शकवृन्द, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले बडा दशैंको उपलक्ष्यमा समस्त दर्शकहरूसँग शुभकामना आदान प्रदान गर्नका लागि हामीले एउटा संक्षिप्त भर्चुअल कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा म संसारभर रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी जनसमुदायलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम अगाडि बढाउनका लागि म इन्जाका अध्यक्ष गुणराज लुइटेलजीलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद किशोरजी। यो त्यस्तो औपचारिक कार्यक्रम त केही पनि होइन। हामीले यत्तिकै एउटा समुदायमा हामी उपस्थित भएर हाम्रो शुभकामना पनि उहाँहरूलाई, सम्पूर्ण हाम्रा पत्रकार साथीहरू, त्यसै गरी साहित्यिक वर्ग, त्यसै गरी समाजका लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरू प्रवासमा, स्वदेशमा जहाँ हुनुहुन्छ, हामीले चाहिँ एउटा शुभकामना आदान प्रदान गरौँ भन्ने हिसाबले यो संक्षिप्त कार्यक्रम हो र अत्यन्त अनौपचारिक हो। यसमा कुनै फर्मालिटी पनि छैन, कुनै त्यस्तो गम्भीर विषयहरू पनि केही छैन। जसरी हाम्रो अनौपचारिक जीवन बितिरहेको छ यो कोरोनाको महामारीको बिचमा पनि, त्यसैको सिलसिलामा गरिएको हो। र कैयौँ ठाउँमा अब इन्जाको नेटवर्क चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको हुँदाखेरि कति ठाउँमा अहिले राति भइसकेको छ, जस्तो युरोपमा मध्यराति पनि उता पुगिसकेको अवस्था छ भने नेपालतिर अहिले भर्खर उज्यालो भएर अब दसैँको यो विजयादशमीको टिकाको तयारी लगभग हुन गइरहेको अवस्था होला। त्यसो हुँदा हामी जो जहाँ छौँ, जस्तो सुकै समय छ, मिल्ने जति साथीभाइहरू समक्ष हामी यो शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। अब विशेष त धेरै चाडबाडहरू आउन लागिरहेका छन्। अहिले चाहिँ हामी विजयादशमीको अब मुखैमा छौँ। हामीले नौरथमा विभिन्न देवी शक्तिका केन्द्र, दुर्गाका विभिन्न नवरूपहरूको चाहिँ पूजाआजा गर्ने काम गरिसकेका छौँ। र नौरथ हुँदै अब विजयादशमी नेपालतिर भइसकेको छ। आज कतिपय प्रवासमा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई आज पनि टिका लगाइसक्नु भएको छ। यो विजयादशमीको केही सायद घडी पला आज पनि परेको थियो भन्ने कुरा आएको छ, होइन? त्यसकारण हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जसरी पनि यो दसैँ मानिरहेका छौँ, सबै महानुभावहरूलाई हाम्रो अन्तर्राष्ट्रिय रूपमा सञ्चालित यो नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको तर्फबाट हार्दिक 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 मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज हामीसँग यहाँ कार्यक्रममा हामीसँगै शुभकामना आदान प्रदान गर्नको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पुरु सुवेदीज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी नेपालीहरूको पुरानो संस्था यो के अरे हामीले चाहिँ एएनए भनेर चिन्दछौँ, तर यो चाहिँ अमेरिका र क्यानाडा समेतलाई प्रतिनिधित्व गरेर डिकेड्सदेखि सञ्चालित यो संस्था हो। यो संस्थाको एउटा गरिमामयी अध्यक्षको पदमा अहिले रहेर यो समाजलाई एउटा रिभाइटलाइज गर्ने काममा अगाडि बढिरहनुभएका हाम्रा चाहिँ समाजसेवी पुराना व्यक्तित्व खगेन्द्र अधिकारीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी इन्जालाई केही शुभकामना दिनको लागि दाईलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग नेपाली इन्जिनियर्सहरूको अमेरिका स्थित डायस्पोराको अर्गनाइजेसन इन्जिनियर्स एसोसिएसनका केन्द्रीय चेयरम्यान हुनुहुन्छ ठाकुर ढकालज्यू हामीसँग यहाँ हुनुहुन्छ। अनि त्यसै गरी हाम्रा इन्जाका चाहिँ वरिष्ठ उपाध्यक्ष विष्णु शीतलज्यू हुनुहुन्छ, इन्जाका महासचिव शिव विष्टजी हुनुहुन्छ, इन्जाका उपाध्यक्ष किशोरजीले भर्खरै मलाई यो माइक्रोफोन दिनुभएको छ। त्यसै गरी हाम्रो समाजमा यो मेडिकल सेक्टरबाट पनि एउटा समाजसेवाको क्षेत्रमा लामो समयदेखि डिसी मेट्रो एरियामै रहनुभएको हाम्रो लक्ष्मी शर्मा रेग्मीज्यू यहाँ हामी समक्ष हुनुहुन्छ। र आज चाहिँ यो मेडिकल सेक्टरबाट कोरोनाको करहको बिचमै पनि कसरी मनाइयो र पत्रकार साथीहरूसँगको एउटा सम्बन्ध अन्तर सम्बन्ध पनि कसरी यो डायस्पोरामा छ इत्यादि कुरा समेत शुभकामनाहरू आदान प्रदान गर्ने हिसाबले हामीले उहाँलाई पनि बोलाएका छौँ र हामीले यो चाहिँ पब्लिक ओपन पनि गरेका छौँ अहिले। यदि यहाँहरू कसैले अहिले हेरिरहनु भएको छ भने पनि हामी मध्ये कसैलाई चाहिँ मेसेज गर्नुभयो भने पनि हामीले जुमको लिङ्क पठाइदिनेछौँ, अथवा चाहिँ कतिपय पब्लिक सेक्टरमा पनि हामीले यो पोस्ट गरिसकेका छौँ, पब्लिक ग्रुपहरूमा पनि। र अब आज किशोरजी साह्रै ढिलो नगरिकन यो शुभकामना आदान प्रदान कार्यक्रमको लागि म चाहिँ अब सर्वप्रथम इन्जाले कसरी यो गरिरहेको छ इत्यादि विषयमा केही छोटो बताइदिनु हुनको लागि हाम्रा वरिष्ठ उपाध्यक्ष विष्णु शीतलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि म क्रमशः हाम्रा अतिथिज्यूहरूलाई शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्नेछु। र साथै नेप्लिज मिडियाबाट
धन्यवाद अध्यक्षज्यू, लुइटेलज्यू।
हजुर, आज इनेप्लिजबाट यो लाइभ भइरहेको जानकारी पनि म यहाँ हाम्रा अतिथिज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु र अडियन्स वर्गबाट पनि कसैले यदि जोइन गर्न चाहनुभयो भने कृपया मेसेज गरिदिनु होला, हामी यहाँहरूलाई जुमको लिङ्क पठाउनेछौँ। हस् विष्णु सर।
हजुर, धन्यवाद गुणराज सर। म यहाँ उपस्थित हुनुहुने प्रत्यक्ष रूपमा चाहिँ हाम्रो जुमको यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो आदरणीय चाहिँ र हाम्रो चाहिँ अनलाइन र हाम्रो चाहिँ मिडियाबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको, संसारभरबाट जोडिनु भएको र हामीलाई कुनै न कुनै रूपमा चाहिँ हामीसँग जोडिनु भएको र हामीलाई चाहिँ साथ सहयोग दिनुहुने महानुभावहरूलाई विजयादशमी 2077 अथवा यहाँको हिसाबले भन्दा 2020 को यो पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। चाहिँ यो वर्ष चाहिँ अब अत्यन्त कठिन वर्षको रूपमा चाहिँ हामी भोगिरहेका छौँ। संसारभरि एउटा चाहिँ महामारीले चाहिँ अत्यन्त चाहिँ नराम्रो एउटा चाहिँ प्रभाव पारिराखेको छ, ज्यान लिइराखेको छ, चाहिँ दुःख दिइराखेको छ, त्रास बढाइराखेको छ, विभिन्न चाहिँ सेक्टरमा यसको असर परिराखेको छ, अर्थतन्त्र बिग्रिराखेको छ, हरेक हिसाबले चाहिँ नि समस्यामा परिराखेको अवस्थामा पनि हामी यो पर्वलाई अब एउटा चाहिँ एउटा भावनात्मक रूपमा यसबाट चाहिँ हामीले चाहिँ एउटा आध्यात्मिक एउटा शान्ति प्राप्त गर्न सकियोस् र हामीमा एउटा आत्मबल बढोस्, त्यसको चाहिँ नि हामी शुभकामना एक आपसमा चाहिँ आदान प्रदान गरौँ भनेर यो एउटा अत्यन्त छोटो अघि गुण्डा सरले पनि भनिहाल्नुभयो, यो आज हामी आधा घन्टामै सक्ने भनेर सुरु गरेको कार्यक्रम हो यो। र यो अवस्थामा यहाँहरूले हामी हाम्रो र हामीले यहाँहरूको चाहिँ शुभकामना चाहिँ स्वीकार गर्नेछौँ। मलाई चाहिँ गुण्डा सरले भन्नुभएको अनुसार, उहाँले दिनुभएको जिम्मेवारी अनुसार म थोरै अत्यन्त संक्षिप्तमा चाहिँ नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा अहिले के गर्दैछ भन्ने बारेमा म छोटो एक मिनटमा सिध्याउने गरी एउटा जानकारी यहाँहरू समक्ष चाहिँ राख्ने अनुमति चाहन्छु। हामी अहिले हामीले स्थापना गरेको, हाम्रो संस्था स्थापना भएको नै एउटा मूल उद्देश्य के हो भने चाहिँ नेपालमा कार्यरत, नेपाल लगायत विश्वका विभिन्न क्षेत्रमा कार्यरत नेपाली मूलका पत्रकारहरू जो जुन अवस्थामा हुनुहुन्छ उहाँहरूसँग कनेक्सन गरौँ भन्ने हो एउटा कुरा। अब कनेक्सन गर्दाखेरि कनेक्सन मात्रै त हुँदैन, कनेक्सन गरेपछि थाहा हुन्छ नि भावनामा के छ, कसलाई कति, को कति समस्यामा छ र को कति सहजतामा छ भन्ने कुरा थाहा हुन्छ। अब जो जहाँ एकदमै समस्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही सकिन्छ भने सहयोग गर्ने, त्यो हिसाबले पनि हामी चाहिँ नि यो कनेक्सनमा छौँ अहिले, यसरी जोडिएका छौँ हामी। त्यो हुँदाखेरि हामीले चाहिँ यो वर्ष के गर्यौँ भने अब यही महामारीले चाहिँ नेपालमा कार्यरत हाम्रो सञ्चारकर्मी मित्रहरू जो चाहिँ धेरै ठुलो सङ्ख्यामा, अब त्यो एउटा टेन्टेटिभ फिगर नै भन्दाखेरि 2000 भन्दा बढी चाहिँ सङ्ख्यामा यसबाट प्रत्यक्ष प्रभावित हुनुभयो साथीहरू। अब उहाँहरूलाई त्यो हेल्थको प्रब्लम भन्दा पनि उहाँलाई चाहिँ फाइनेन्सियल प्रब्लम भयो, किनभने त्यो चाहिँ मिडियाहरू खुरुखुरु बन्द हुन थाले, कोही बन्द नभएका मिडियाहरूले पनि चाहिँ त्यो ले अफ गराउन थाले, कटौती गराउन थाले। अनि कति चाहिँ अब त्यसलाई अब अलिकति त्यो म्यानेजमेन्टमा चाहिँ आफ्नो सहजता हेर्न थाले र चाहिँ नि अब साथीहरूलाई बिदा गराउन थाले र कतिलाई चाहिँ नि तपाईँहरू अहिलेलाई घरै बस्नुहोस्, पछि हामी बोलाइहाल्छौँ नि भनेर पनि त्यतिकै बेतलबी घर पठाउन थाले। त्यो अवस्थाबाट सिर्जना भएको उहाँहरूको दैनिकी, त्यसलाई चाहिँ अब हामीले अब भरपुर सबै सहयोग गर्न सक्ने स्थिति त हुँदैन, तर कति सकिन्छ त्यति चाहिँ गरौँ भनेर यही समुदाय हजुरहरूसँग नै हामीले अनुरोध गऱ्यौँ, छलफल गऱ्यौँ र चाहिँ नि तपाईँहरूकै सल्लाह अनुसार हामीले केही सङ्कलन गऱ्यौँ, केही रकम सङ्कलन गऱ्यौँ र चाहिँ नि हामीले नेपाली 9-10 लाख रुपियाँ चाहिँ त्यहाँ पठायौँ। अब त्यसले अहिले काम भइराखेको छ। त्यहाँ चाहिँ 70 जनाभन्दा बढी चाहिँ त्यो एकदमै समस्यामा परेका साथीहरू सेलेक्टेड हुनुभएको छ र उहाँहरूलाई हामीले यो दसैँकै बिचमा चाहिँ थोरै मात्रै भए पनि राहत होस् भनेर त्यो चाहिँ त्यो पनि कस्तो भने अब लेखन वृत्ति भनेर दिएका छौँ हामीले। त्यो यत्तिकै पुरस्कार भनेर बाँडेका छैनौँ। जसले लेख्नुहुन्छ नि, लेखेर बुझाउनुपर्छ अनि हामीले त्यो बापत उहाँलाई दिन्छौँ सेलेक्टेड मान्छेहरूलाई। त्यो हिसाबले हामीले प्रोजेक्ट गरिराखेका छौँ र त्यहाँ हाम्रो चाहिँ त्यहाँको कुनै एउटा चाहिँ नि संस्थासँग हाम्रो चाहिँ नि त्यहाँ इन्जाको फर्ममा काम गरिरहनु भएको छ र हाम्रो टिम इन्जाकै चाहिँ नि नेपाल टिम पनि त्यसमा चाहिँ सक्रियतापूर्वक काम गरिराखेको छ। अब यो अहिलेलाई योभन्दा अर्को प्रोजेक्ट, अब ठुलो प्रोजेक्ट हामीले गर्न सक्ने स्थिति पनि छैन र हामी अहिले त्यो अर्को त्यस्तो केही गरिराखेका छैनौँ। अब अर्को वर्षको लागि भने हामी चाँडै नै यहाँहरू समक्ष चाहिँ हाम्रो क्यालेन्डर, वार्षिक क्यालेन्डर यहाँहरू समक्ष लिएर आउँछौँ र त्यसमा चाहिँ सबै प्रोग्रामहरू हामीले चाहिँ इन्क्लुड गरेका हुन्छौँ र त्यो चाहिँ तपाईँहरूसँगै छलफल गरेरै, समुदायसँगै छलफल गरेरै गर्छौँ हामी। र यो चाहिँ अब बाँकी कुराहरू हामी यहाँहरू समक्ष निवेदन गर्दै पनि जानेछौँ। अहिले म धेरै कुरा भनिराखेको छुइनँ। म फेरि पनि चाहिँ विजयदशमी 2020 भनौँ, यसको चाहिँ नि यो पावन अवसरमा यहाँहरूबाट हामी आशीर्वाद लिनको लागि, शुभकामना लिनको लागि र हाम्रा शुभकामनाहरू यहाँहरू समक्ष साटासाट गर्नको लागि हामीले यो आयोजना गरेको उसमा स्वीकार्नुहोला हाम्रो मङ्गलमय शुभकामना।
हजुर, धन्यवाद विष्णु कुशलज्यू। इन्जाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र यहाँले इन्जाले अहिले करेन्टली गरिरहेको प्रोजेक्टको बारेमा पनि थोरै बताइदिनु भयो र शुभकामना पनि दिनुभयो। हामीसँग अहिले सतीश चापागाईँज्यू जोडिनु भएको छ बाल्टिमोरबाट। उहाँ नेप्लिज डायस्पोरा का चाहिँ सम्पादक हुनुहुन्छ भने यतातिर अमेरिका स्थित एनआरएनए को मिडिया संयोजक पनि हुनुहुन्छ र पत्रकार साथीहरूसँग धेरै नजिकको सम्बन्ध र समन्वय गरिरहनु भएको छ जहिले पनि। त्यसै गरी समुदायमा पनि स्थानीय बाना लगायत अन्य जति पनि लोकल सङ्घ संस्थाहरू छन् अमेरिकामा, उहाँहरू समक्ष उहाँहरूसँग केही न केही रूपमा साइनो सम्बन्ध राख्दै सहकार्य गर्दै गर्नुभएको छ। हार्दिक स्वागत छ सतीशजी।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई।
हजुर, अनि अब इन्जाले यसरी चाहिँ आफ्नो उपस्थिति समाजमा भइसके पछाडि अन्तर्राष्ट्रिय रूपमा समुदायलाई जोड्ने साथसाथै चाहिँ विशेष त मिडिया कम्युनिटीलाई जोड्ने र साथीहरूलाई नेटवर्कमा ल्याउनुको साथसाथै कसरी राम्रो कामहरू गर्न सकिन्छ भन्ने विषयमा नेपालको मिडियालाई इम्पावर गरेर चौथो अङ्गलाई अझ बढी विकसित कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ काम गरिरहेको कुरा यहाँहरूमा अवगतै छ। र हालसालैको यो प्रोजेक्टको लागि यहाँ जति पनि व्यक्ति व्यक्तित्वहरू म देखिरहेको छु, यहाँहरू सबैले कन्ट्रिब्युसन गर्नुभएको छ। साथसाथै हाम्रो अडियन्स दीर्घाका पनि धेरै व्यक्ति व्यक्तित्वहरूले यो प्रोजेक्टमा सहयोग गर्नुभएको छ। त्यसै कारणले हामीले लगभग $20,000 हाराहारीमा डोनेसन सङ्कलन गर्न सफल भएका थियौँ। यो पेन्डामिकको बिचमा पनि सबैमा आफ्नो समस्या हुँदाहुँदै पनि यहाँहरूले मिडिया कम्युनिटीको लागि पहिलो पटक यस किसिमले सहानुभूति दर्शाएर एउटा पारदर्शी रूपबाट समाजमा खुलस्त रूपमा यसरी सहयोग गरिदिनु भएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसप्रति पनि अत्यन्त थ्याङ्कफुल छु। र हामीसँग अहिले अर्को पाहुना नेपालबाट जोडिनु भएको छ, जो समाजसेवाको क्षेत्रमा नाम लिँदा मात्रै पनि सबैले एउटा गौरवको अनुभूति गर्दछौँ, विष्णु गौतमज्यू, जो लक्ष्मी प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ र अत्यन्त पिछडिएका दुर्गम क्षेत्रका चेपाङ जातिहरूमा त्यहाँ स्कुल सञ्चालन साथसाथै समाजसेवाका उन्नति, आर्थिक उन्नति र प्रगतिका धेरै कार्यक्रमहरू सञ्चालन उहाँले गरिरहनु भएको छ।
विष्णु सरलाई
जस्तासुकै चुनौती आइपर्दा पनि सरकारबाट सहयोग नभए पनि, बाटो, खानेपानी इत्यादिको त्यहाँ व्यवस्था नभए पनि त्यो पहाडको चुचुरामा पुगेर त्यस्ता अत्यन्तै पिछडिएका जाति, त्यसमा त्यो जातिमा सरकारी सेवा सुविधा र एउटा चाहिँ राहतको त कहिले पनि जिन्दगीमा उनीहरूका कुनै पनि पुस्ताले अहिलेसम्म देखेनन्। नेपालमा राणा शासन आए, पृथ्वीनारायण शाहले एकीकरण गरे अथवा त्यो पछाडिका विविध शासन सत्ताहरू चले, तर पनि त्यहाँ नेपालमा सरकार छ छैन भन्ने ती जाति जनजातिहरूले महसुस गर्न सकेका थिएनन्। त्यस्तो ठाउँ पत्ता लगाएर समाजसेवा गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। विष्णु सर, हार्दिक स्वागत गर्न चाहन्छु र विजयादशमीको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र अब यही शुभकामना आदान प्रदानकै क्रममा म हाम्रो सबै नेपालीहरूको एउटा अम्ब्रेला अर्गनाइजेसनकै रूपमा मानौँ, हामीले लिइरहने पनि गरेका छौँ बेला बखतमा। एएनएका वर्तमान अध्यक्ष श्री खगेन्द्र अधिकारीज्यूलाई यो विजयादशमीको दुई शब्द शुभकामना आदान प्रदानको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुणराज भाइ, इन्जा अध्यक्षज्यू। आज हामी यो कोरोना कहरको विशाल चाहिँ विकराल परिस्थितिमा जुन गुज्रिरहेको अवस्थामा पनि एक आपसमा हामी रहरले होस् अथवा कहरले होस् दसैँको शुभकामना आदान प्रदान गर्दै सके जति सम्हालेर दसैँ मनाउँ भन्ने सन्दर्भलाई तपाईँहरूले जुन एउटा सोच राखेर छोटै समयको लागि र छोटो समयमा तयारी गरेर भए पनि जुन यो आजको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि तपाईँहरू इन्जा परिवारलाई मुरी मुरी धन्यवाद छ। र म आफूलाई तपाईँहरूले दुई शब्द शुभकामना लिन र दिनको लागि आमन्त्रित गर्नुभएकोमा झनै आभारी छु। अब निश्चय नै हो, हामी यो वर्ष धेरै धेरै चपेटाहरूमा 7-8 महिनादेखि परिरहेका छौँ। ती सबै मानिसहरू हामीहरू संसारभरि नै घरभित्र थुनिएर बसेको अवस्थामा छ। आफ्नै घर एक किसिम भन्ने हो भनेदेखि घर हो कि अथवा के हो अथवा चाहिँ के भनेदेखि जेल हो भन्ने मानिसहरूलाई अनुभूति भइरहेको अवस्थामा हामीहरूले चाहिँ के भनेदेखि यो दसैँ मनाइरहेछौँ। यसैको चाहिँ बावजुदमा मानिसहरूलाई चाहिँ हाम्रो मातृभूमिमा चाहिँ धेरै पत्रकार साथीहरूको चाहिँ जब ड्यामेज भयो, उहाँहरूको पेसा गयो, उहाँहरू चाहिँ के भनेदेखि एउटा खानपिनको चाहिँ के भनेदेखि स्थितिबाट पनि चाहिँ पर हट्नु परेर पारिवारिक समस्याहरू पनि त्यहाँ चाहिँ देखा परे। त्यसलाई चाहिँ तपाईँहरूले एउटा अन्तर्राष्ट्रिय चाहिँ जुन पत्रकारहरूको चाहिँ एउटा समूहबाट त्यसलाई त्यहाँ दृष्टि पुर्याउनु भयो र केही मात्रामा भए पनि त्यहाँ एउटा राहत पुर्याउँ भन्ने तपाईँहरूले चाहिँ के भनेदेखि ठानेर एउटा चाहिँ गोफन्ड मार्फत सानो आर्थिक सुविधाको लागि सुरु गर्नुभएको थियो। त्यति बेला पनि तपाईँहरूले हामी सबैलाई आफ्नो एउटा सानो टोकन चाहिँ त्यहाँ पुर्याउन सक्ने अवसर दिनुभएको थियो। त्यसको लागि पनि धन्यवाद तपाईँहरूलाई। र तपाईँहरूले चाहिँ के भनेदेखि बहुत ठुलो एउटा नेटवर्किङबाट मानिसहरूसँग बहुत दुःख गरेर, फोन गरेर, इमेल गरेर, टेक्स्ट गरेर, अनेक किसिमले चाहिँ कनेक्ट गरेर चाहिँ मानिसहरूसँग अनुरोध गरेर तपाईँहरूले चाहिँ त्यहाँ अहिले भनिहाल्नुभयो 20-22 लाख चाहिँ नेपाली पैसा त्यहाँ पुर्याउनु भयो। र वृत्ति विकासमा चाहिँ एउटा कलम बाध्यात्मक परिस्थितिको चाहिँ के भनेदेखि यो एउटा सानो टोकन हो, यसैले चाहिँ सबै कुरा पुग्ने होइन भन्ने चाहिँ एउटा सङ्केत गराएर मानिसहरूलाई लेख्न पनि लाउनु भयो र चाहिँ सहयोग पनि गर्नुभयो। त्यो एउटा धेरै नै चाहिँ एउटा सराहनीय कुरा छ। निश्चय नै चाहिँ यो एउटा सरकारको चाहिँ समाजको चौथो अङ्ग पत्रकारहरू हुनुहुन्छ र उहाँहरूले देशप्रति एउटा बौद्धिक समूहले मानिसहरूलाई पिरमार्का पर्दै गर्दाखेरि गरेको जुन एउटा योगदान छ त्यसलाई चाहिँ समाजले त्यसलाई चाहिँ एउटा सुनौलो अक्षरले तपाईँहरूको इन्जाको इतिहासमा सम्झिदिनेछ भन्ने मलाई लागेको छ। र आज यहाँ चाहिँ के भनेदेखि हामीहरू संसारभरि छरिएर रहेका नेपालीहरू बाध्यात्मक परिस्थितिमा कति मानिसहरूलाई हामीहरूले चाहिँ के भनेदेखि आज हाम्रो सामुबाट परिवारहरूले चाहिँ गुमाइसक्नु भएको छ, नेपालीहरू धेरै गुम्नु भएको छ, अनि अरू मानिसहरू गुम्नु भएको छ। र उहाँहरूलाई चाहिँ म एकदमै एकदमै यो घडीमा चाहिँ स्पन्दनशील भएर उहाँहरूलाई म एउटा चाहिँ शुभ यो यस्तो चाहिँ अब हामीले एउटा शुभकामना दिइरहेको बेलामा पनि ती कुराहरू हाम्रो मनमा जोडिन्छन् र उहाँहरूप्रति चाहिँ हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र जे भए पनि हामीहरूले जिन्दगीमा खप्नै पर्छ, त्यसको विकल्प हुँदैन। हामीहरूले यो दसैँ सुरक्षित भएर मनाउनु पर्छ। बाँचियो भने त जे पनि गर्न सकिन्छ नि, जिन्दगी नै रहेन भने त सबै कुराहरूबाट पर पुगिन्छ। यसले गर्दा हाम्रो हातमा भएको एउटै चिज के हो भने सुरक्षित रहने। अहिले दसैँमा नयाँ लुगा लगाएर बच्चाहरूलाई चाहिँ खुसी बनाएर घर लिपोत गरेर विभिन्न तरिकाले हामीहरूले चाहिँ के भनेदेखि दसैँ मनाउँदै आएको हाम्रो प्रचलन थियो भने यसचोटि नयाँ लुगा नकिनेर मास्क किनौँ र त्यो अलिकति भएको दक्षिणा अथवा जेसुकै चिजबाट आएको अलिकति आर्थिक चाहिँ के भनेदेखि हाम्रो पैसा छ भने त्यसलाई चाहिँ के भनेदेखि मास्क किनेर मनाउनको लागि म संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। अहिले हामी लुगा किन्ने रहरतिर नजाउँ, मास्क किनेर प्रोटेक्ट हुनु हामी जरुरी चाहिँ भएको महसुस हामीहरूले गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो परिस्थिति सबैले बुझ्नु भएको छ, मैले पनि बुझेको छु, तपाईँहरूले पनि बुझ्नु भएको छ, सबैजनाले बुझेको छु। आखिरमा जसले कुरा गरे पनि यही नै कुरा आइ नै रहन्छ, भोगि नै रहेको छौँ। कति दिन भोग्नु पर्ने हो यो कसैलाई थाहा पनि छैन। यो एकदम डार्क सिचुएसनमा हामीले रन गरिरहेको अवस्था भएको हुनाले चाहिँ यसलाई चाहिँ आत्मबल जसरी पनि आफ्नो एउटा इम्युनिटी चाहिँ बढाउनै पर्छ। किनभने भनिएको छ नि के अरे चाहिँ अब मनैले चाहिँ कमजोर भयो भने झन् रोगले ग्रस्त हुन्छ भनेर सबैले भनिरहेको अवस्थामा त्यो एउटा प्राकृतिक कुरा पनि हो। मनको बलियो बनाऊ र सके जति घरभित्र सुरक्षित भएर दसैँ मनाउन म सबै संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी परिवारहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विषम परिस्थितिमा हामीहरूले मनाउँदै गरेको जुन दसैँ छ, संसारका जुनसुकै कुनामा बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रा आफ्नै चाहिँ के भनेदेखि रक्त सञ्चारका चाहिँ के भनेदेखि एउटा पार्ट हुनुहुन्छ। हामीहरू जहाँबाट बोले पनि जसले बोले पनि यो हाम्रो चाहिँ जुन एउटा सांस्कृतिक पर्व दसैँ, यो चाहिँ तिहार, छठ, अब नेपाल सम्बत आदि सबै चाहिँ पर्वहरू हामीहरूले चाहिँ के भनेदेखि एउटा डाइभर्सिटी हाम्रो नेपालीहरूको जुन एउटा नेपाली सिभिलाइजेसन संसारभरि चाहिँ हामीहरूले जोडिरहेका छौँ। यसलाई चाहिँ हामीले अब जस्तै परिस्थिति परे पनि मनाउनै पर्छ। अरूको अगाडि करले होस् रहरले होस् त्यो नगरिकन हामीहरूलाई सुविधा पनि छैन। त्यस कारणले गर्दाखेरि घरमै सुरक्षित हौँ र हामीहरूले चाहिँ के भनेदेखि सके जति रमाइलो गरौँ र बाहिर चाहिँ नि जाने, बाहिरबाट मानिसहरू बोलाएर फेरि हामीहरूले चाहिँ एउटा ग्यादरेसन गर्ने कुराहरू भविष्यमा अर्को वर्ष गरौँला। यसचोटि हामीले सम्भव भए जति मात्रै चाहिँ सुविधाहरू चाहिँ लिएर हामीहरूले यो दसैँ मनाउनुपर्छ भन्ने मलाई लाग्छ। र यस शुभ घडीमा के भनेदेखि म सबैको मङ्गल होस्, सबैको शुभ होस् र संसारभरि रहनुभएका सबै मानिसहरूलाई चाहिँ म Association of Nepalese in the America यही नै परिवारको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट म संसारभरिका सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा भाइ बहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक म चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कोरोना कहरको परिस्थितिमा सचेत रहौँ, सुरक्षित रहौँ र हामीहरूले चाहिँ के भनेदेखि आफ्नो जिन्दगीलाई पनि जोगाउँ र अरूको जिन्दगीलाई जोगाउन पनि मद्दत गरौँ भन्ने अनुरोध गर्दै तपाईँहरूले मलाई यो शुभ घडीमा, यो दुःखको घडीमा पनि शुभ घडी मैले अघि पनि भनिहालेँ, यसलाई हामीले भन्नै पर्छ। किनभने हामीले आफ्नो इम्युनिटी, आफ्नो आत्मबल बढाउनको लागि पनि पछाडि रहेका अगाडि रहेका कुराहरूसँग फाइट गर्दै भए पनि हामीले आफूलाई चाहिँ के भनेदेखि चाहिँ यसलाई सहनु परेको छ। बाध्यात्मक परिस्थितिमा सहनु परेको कुरालाई कसैले पनि हाम्रो सामुमा भुलेको परिस्थिति छैन। त्यसैले सम्हाल्यौँ र सके जति रमाइलो गरौँ र अर्को वर्ष बढी चाहिँ के भनेदेखि पहिला पहिला गरे जस्ता रमाइलाहरू गरौँला। हामी वासिङटन डिसी एरियामै भन्यो भने यसै वर्ष हामीहरूले चाहिँ के भनेदेखि बहुत ठुलो चाहिँ के भनेदेखि प्रयास गरेर सारा हामी चाहिँ के भनेदेखि डिसीवासी र अरू साथीभाइहरूको चाहिँ सहयोगबाट चाहिँ एउटा कम्युनिटी चाहिँ के भनेदेखि हलको परिकल्पना गरेर जुटाइसकेको थियौँ। तर त्यहाँ चाहिँ बसेर कुनै पनि कार्यक्रम हामीहरूले गर्न सकेनौँ। त्यो एउटा सबैजनालाई खड्किएको विषय हो। अब बाँच्यो र साथीभाइहरूलाई बचाउन सकियो, हामी रहियो भने आउने वर्षहरूमा त्यहाँ पनि गएर रमाइलो गरौँला। नेपालीहरूको आइडेन्टिटी एउटा धरोहरको रूपमा हामीले चाहिँ वासिङटन डिसीमा जोडेको छौँ, त्यो एउटा हाम्रो मूल्यवान चिज हो। त्यस्तै Association of Nepalese in America एएनएले संसारकै चाहिँ एउटा नेपालीहरूको इतिहासमा पहिलो चाहिँ के भनेदेखि संस्था यो 1983मा चाहिँ स्थापना हुँदै गर्दा एनइसिसीको परिकल्पना गरेर हाम्रै यही वासिङटन डिसी एरियामै एउटा चाहिँ NECC Nepal Educational Cultural Center भन्ने नेपाली मन्दिर छ। त्यहाँ पनि हाम्रा चाहिँ सबै साथीभाइहरूले चाहिँ मरेर सारा चिजहरू गरिरहनु भएको छ। नेपालीहरूको चाहिँ एउटा नामलाई चाहिँ के भनेदेखि उहाँहरूले चाहिँ के भनेदेखि त्यसलाई अरू धरोहर थप्ने काम गरिराख्नु भएको छ। त्यहाँ पनि हामी आउने वर्षहरूमा रमाइलो गरौँला र हामीहरू जहाँ भए पनि मन जोडौँ र खुसी भौँ र यो दसैँ मनाउँ। सबैको शुभ होस्, मङ्गल होस् र हार्दिक मङ्गलमय शुभकामना। र दुई शब्द शुभकामना दिने जुन मौका चाहिँ इन्जाले प्रदान गरिदिनु भयो, इन्जालाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र अहिलेलाई यति नै। आवश्यक पऱ्यो भने तपाईँ हामी फेरि जोडिनेछौँ। सबै हामी परिवारकै मान्छेहरू छौँ, खुसी बनाउँ र परिवारलाई पनि खुसी बनाउन प्रयत्न गरौँ र हामीहरू चाहिँ अगाडि नै बढ्नुपर्छ। जस्तै परिस्थिति परे पनि मुटुभित्र ढुङ्गा राखी भन्ने हामीले त अब भनेकै छौँ नि, त्यसैले मुटुमाथि ढुङ्गा राखेर भए पनि सहेर अगाडि बढ्नुपर्छ, आत्मबल बढाउँ भन्दै तपाईँहरूको सामुबाट अहिलेको लागि बिदा लिन्छु। धन्यवाद। Thank you so much. Good night.
हस्, धन्यवाद खगेन्द्र अधिकारीज्यू, एएनएका अध्यक्ष हुनुहुन्छ र हामीलाई शुभकामना दिएर जानुभयो। यहाँले भन्नुभयो जस्तै अहिले संसारभरि कोरोना महामारीको कारणले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना अत्यन्त प्रिय परिवारका सदस्यहरूलाई गुमाउनु पनि परिरहेको छ। यस्तो अवस्था बिचमा पनि हामी यो आफ्ना संस्कृति अनुसार चाडपर्वहरू पनि मनाउँदैछौँ। त्यस कारणले हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, अलिकति सुरक्षित रहेर, अलिकति आफ्नो मनलाई अलिक दह्रो बोल्ड बनाएर यो अवस्थामा जुझ्दै अगाडि बढौँ भन्न चाहन्छु। हामीसँग अलिकति विशेष नेपालमा अहिले टिका लगाउनेको समय पनि भइरहेको छ। छोटो समयको बावजुद पनि हाम्रा समाजसेवी विष्णु गौतमज्यू उपस्थित भइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै अलिकति यहाँ पालो पनि पछि आउनुभएको भए तापनि अलिकति अगाडि राख्न गइरहेको छु, किनभने त्यहाँ लोकलमा परिवारमा धेरै कार्यक्रमहरू त्यहाँ व्यवस्थित गर्नुपर्ने भइरहेको छ। त्यस कारणले अलिकति हामी विष्णु सरलाई सुन्नेछौँ। हुन त सरले हामीलाई अन्त्यसम्म सबैका विचार सुनिदिनु हुनेछ भन्ने नै विश्वास लिएको छु, त्यही पनि सरलाई अलिकति अगाडि नै मैले राख्न खोजेँ। विष्णु गौतमज्यू। हजुरको अनम्युट गर्नु पर्यो विष्णु सर।
धन्यवाद गुन्डा सर। उपस्थित सम्पूर्ण मान्यजन तथा मित्रहरूमा विजय दशमीको शुभकामना। मलाई यो भर्चुअल मिटिङमा थोरै पनि शुभकामना को आदान प्रदानको एउटा अवसर प्रदान गर्नुभएकोमा विशेष गरी गुन्डा सर र इन्जा परिवारलाई मेरो धेरै धेरै धन्यवाद। अहिले अब पूर्ववक्ता अधिकारी सरले पनि भन्नुभयो, लगभग कुरा त यिनै हुन्, उहाँले धेरै संक्षेपमा कुराहरू गर्नुभयो। पक्कै पनि अहिलेको वर्तमान स्थिति असाध्यै संवेदनशील छ। कहाँ जाने हो, कहाँ ठोकिने हो, के हुने हो, त्यो एकदम त्राहिमाम स्थितिमा हामी हिँडिरहेका छौँ। अब दैनिक गतिविधि चलाउनु पनि उत्तिकै जरुरी छ, त्यो चलाउनु पनि पर्दछ। अब तर सचेत हुँदाहुँदै पनि कहिलेकाहीँ ती समस्याहरू आइरहेका छन्। लगभग म अब सरी म आफैलाई पनि भएको कि फिल भइरहेछ अस्तिदेखि। मैले टेस्ट चाहिँ गराएको छुइनँ, घाँटीहरू सबै समातिरहेछ होइन। अब सबैजना सुरक्षित रहेर, अब सबैजना ग्यादरिङ नभएर आफ्नै ठाउँबाट यो वर्ष चाहिँ नि हामी यो दसैँ कार्यक्रमलाई अगाडि बढाउँ। परिवारमा सीमित सदस्यहरू मात्रै रहेर साथीहरूलाई बरु यसै गरी भर्चुअल मिटिङद्वारा शुभकामना आदान प्रदान गर्ने यही गरौँ। अब हामी रहे त अर्को वर्ष गरौँला नि होइन, अब त्यही हो, त्यो वातावरण बनाऊँ। अब खासै अब यहाँले भनिहाल्नुभयो, अब म चाहिँ सामाजिक क्षेत्रको मानिस हुँ, कार्यकर्ता, म आफूलाई एउटा सामाजिक कार्यकर्ता ठान्छु र यसमा तपाईँहरू धेरैजना पृथ्वी यो के अरे संसारभर रहनुभएका धेरै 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 नेपालीहरू दाजुभाइहरूको धेरै धेरै मायाले मात्रै यो काम सफल भएको हो। यसको श्रेय मलाई मात्रै नदिनु होला। हजुरहरू हुनुहुन्न भने एक मिनटमा निम्छ यो सबै कार्यक्रम। यसैले म सबैप्रति आभार व्यक्त गर्दै म अब खासै कुरा अहिले मैले त्यति गरिनँ। गुन्डा सरले भन्नुभएको जस्तो उता त्यो पूजाको कामहरू र अलिकति कामहरू पनि छन् र टिकाको त्यो अलिकति तयारी गर्नुपर्ने छ। र मलाई यो मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै लक्ष्मी प्रतिष्ठानलाई सबैले माया गरेर सम्झिदिनु होला। तपाईँहरूलाई अब यो संस्था कस्तो हो के हो भन्ने एउटा चाहिँ नि लागेमा हाम्रो वेबसाइट www.laxmipratishthan.org मा गएर भिजिट गर्नुहुन्छ सक्नुहुनेछ। र म पनि अमेरिकासँग असाध्यै जोडिएको मान्छे हुँ। मेरो एउटा छोरा अमेरिकामै दुर्घटना भएको हो, अमेरिकामा युनिभर्सिटी टपर थियो, तर पनि मैले उसको अनुहार देख्न पाइनँ, इभन लास पनि उठाउन पाइनँ। म त्यो पीडाबाट काम गरेको मान्छे हुँ र यो लक्ष्मी प्रतिष्ठानको बीजारोपण अमेरिकाबाटै भएको हो। तपाईँहरू सबै अमेरिकावासी नेपालीहरू, श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू सबैबाट साथ सहयोग र माया पाउने आशा छ। गर्नु धेरै छ, अब सपना धेरै देखिएको छ र ती दिवङ्गतहरूलाई जीवित गराउन मेरो प्रयास सधैँ रहिरहनेछ र अन्तर्मनदेखि नै ती दिवङ्गतहरूको बिम्बमा मैले दुखी गरिबको दुखी गरिबहरूको अनुहारमा मैले घुमाएका दिवङ्गत छोराहरूको बिम्ब देख्दै मैले काम गरिरहेको छु। हजुरहरूको साथ सहयोग र माया सधैँ पाइरहँ। यति भन्दै मलाई बोल्न गाह्रो भइरहेछ हजुर, घाँटीमा हजुरहरूले साउन्ड पनि बुझ्नुभयो होला होइन। म अहिले बिदा मागेँ। तपाईँहरू सबैको शुभ रहोस्, सबैको कल्याण होस्, दुर्गा माताले सबैलाई अगाडि बढ्ने शक्ति प्रदान गरिरहन्। जय होस् हजुर।
हस्, धन्यवाद हजुर। नवदुर्गा माताले यहाँको यो सेवाको भावनालाई जहिले पनि अझै प्रगाढ बनाउँदै सफलता प्रदान गर्दै जानुहोस्, यो हामी यहाँलाई पनि शुभकामना दिन चाहन्छौँ। र अब अलिकति यहाँ बिचमा एउटा हामी कविता पनि सुनौँ, लक्ष्मीजी तर्फ जान चाहन्छु अनि फटाफटी अरू साथीहरू समक्ष आउन चाहन्छु म। लक्ष्मी म्याडम, लक्ष्मी शर्मा रेग्मीज्यू, उहाँ यहाँ भर्जिनियामा रहनुहुन्छ र त्यसै गरी सर पनि हामी समक्ष हुनुहुन्छ।
नमस्कार, विजयादशमीको हार्दिक शुभकामना।
हजुर नमस्कार। त्यही सबैले भने जस्तै अब दसैँको शुभकामना सबैजनालाई होइन, देश विदेशमा बस्नुहुने सबैजनालाई दसैँको शुभकामना टक्राउन चाहन्छौँ। मेरो कति कुरा त्यही कवितामा भने होला, कभर भएन भने फेरि पछि भनेर पनि कभर हुन्छ, कविता भनिहाल्छु है त। म चाहिँ भर्जिनियामा बस्छु, डिसी भर्जिनियामा बस्छु अनि पेसाले म चाहिँ आरएन हो। अनि केही केही लेख्यो भने कता कता मेरो पेसासित रिलेटेड हुन्छ। अहिले यो पनि अब कोरोना अनि सेफ्टीकै कुरा छ।
त्यो फोनलाई यसरी घुमाइदिनु भयो भने तपाईँ अलिक वाइड।
है। ल सुरु गर्छु त।
अलि ठुलो।
यसपटकको दसैँ टिका सीमित आफ्नै परिवारभित्र, फोनमै लिउँ आशीर्वाद आफन्त र साथी मित्र, फोनमै लिउँ आशीर्वाद आफन्त र साथी मित्र। स्वस्थ रहन नपरौँ है कोरोनाको चपेटामा, ताजा पकाउँ घरमै खाउँ नजाउँ है भिडभाडमा, ताजा पकाउँ घरमै खाउँ नजाउँ है भिडभाडमा। चाडबाड त वर्षै पछि आउँछन् मान्न पाइहालिन्छ, रोगले तल माथि पारे यो जीवन कहाँ पाइन्छ, रोगले तल माथि पारे यो जीवन कहाँ पाइन्छ। आफ्नो आफ्नो कर्तव्यलाई निभाउ जिम्मेवार भई, आफू बाँचौँ अरूलाई नि बचाउँ भन्ने सोचाइले, आफू बाँचौँ अरूलाई नि बचाउँ भन्ने सोचाइले। भाइरसले भन्ने छैन कुन बलियो कुन कमजोर, धेरै स्वस्थ मान्छे पनि सङ्क्रमित छन् वरपर।
धेरै स्वस्थ मान्छे पनि सङ्क्रमित छन् वरपर। कहिलेकाहीँ त लक्षण पनि देखिँदैनन् धेरै दिन, त्यसै कारण सुरक्षित छैन खुलायाम हिँड्न, त्यसै कारण सुरक्षित छैन खुलायाम हिँड्न। मास्क लगाउँ अझै पनि घरबाट बाहिर जाँदा, हात धुन नबिर्सौँ है बाहिरबाट घरमा आउँदा, हात धुन नबिर्सौँ है बाहिरबाट घरमा आउँदा। नपारौँ है मनलाई दुखी, खुसी भई बाँच्नुपर्छ, नपारौँ है मनलाई दुखी, खुसी भई बाँच्नुपर्छ। अर्को सालको दसैँमा त सबै मिली नाच्नुपर्छ, अर्को सालको दसैँमा त सबै मिली नाच्नुपर्छ। यही छ हाम्रो शुभकामना सबैलाई यो दसैँको, यही छ हाम्रो शुभकामना सबैलाई यो दसैँको, निरोगी र समृद्धिको दसैँ बनोस् है सबैको, निरोगी र समृद्धिको दसैँ बनोस् है सबैको, निरोगी र समृद्धिको दसैँ बनोस् है सबैको। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद लक्ष्मीज्यू। यहाँले मेडिकल सेक्टरमा रहेर पनि समाजलाई सचेतना दिने तरिकाले अस्ति तिजमा पनि एउटा यस्तै किसिमको एउटा चाहिँ सामाजिक सन्देशसहितको गाना यहाँले रिलिज गर्नुभएको थियो। त्यो चाहिँ युट्युबमा धेरै दर्शकहरूले हेर्नुभएको छ, धेरै हजारौँ दर्शकहरू बिचमा त्यो लोकप्रिय बनिसकेको छ भने यहाँले अरू पनि गरिरहनु भएको छ। हामी एज अ मिडियाको तर्फबाट हामी यहाँहरू जस्ता सामाजिक व्यक्तित्वसँग पार्टनरिङ गर्न चाहन्छौँ, कसरी यहाँहरूलाई पनि अपलिफ्ट गर्न सकिन्छ त्यसमा मिडियाको थ्रुबाट हामी काम गर्नेछौँ। धन्यवाद भन्न चाहन्छु, आज शुभकामना कार्यक्रममा पनि उपस्थित भइदिनु भयो। र अब यस पछाडि म हाम्रो पुरुष सरलाई एकछिन पर्खाउँदै गरिरहेको छु, किनकि पुरुष सर साहित्यिक व्यक्तित्व पनि लामा लामा कविता सम्मेलनमा पनि धेरै पर्खिने बानी हामीलाई भइसकेको छ। र म अब ठाकुर सरतिर जान चाहन्छु। हाम्रा पाहुना पनि हुनुहुन्छ, छोटो समयमा पनि स्वीकार गरेर यहाँ पत्रकार साथीहरूलाई शुभकामना दिनको लागि भनेर आउनुभएको छ। हाम्रो इन्जाको कार्य समितिको तर्फबाट पनि धेरै साथीहरूले अहिले हेरिरहनु भएको छ। यहाँ उपस्थित हुन नसक्नु भए पनि हाम्रो इन्जाका सल्लाहकार साथीहरू, हाम्रा प्याट्रनज्यूहरू योगेश उपाध्याय, राम खरेलज्यू, त्यसै गरी हाम्रा कमिटीका धेरै साथीहरू, हाम्रो युरोपको उपाध्यक्ष हुनुहुन्छ दधि सापकोटाज्यू, त्यस्तै गरी इन्जाका केन्द्रीय उपाध्यक्ष र युरोप शाखाको चेयरम्यान हुनुहुन्छ दधि सापकोटाज्यू। उहाँको वनको वैभव भन्ने किताब भर्खरै संसारभरि चाहिँ प्रख्यात बनेको छ र त्यो किताब चाहिँ अमेजनमा सोल्ड आउट भइवरी अरू अरू च्यानलबाट बिक्री भइरहेको छ। धेरै नै वर्ल्ड वाइड त्यसले चाहिँ एउटा महत्त्व पाएको किताब पनि छ। उहाँलाई पनि अहिले हामी शुभकामना दिन चाहन्छौँ। नेपाल अध्यक्ष हाम्रा टङ्क पन्तजी हुनुहुन्छ, उहाँ पनि केन्द्रीय उपाध्यक्ष रहनुभएको छ। उहाँले नेपालबाट यो प्रोजेक्टलाई 70जना पत्रकार साथीहरूलाई अहिले राहत वितरणको कार्यक्रम जुन यो वृत्ति विकासको लागि त्यो प्रोजेक्टको लिड गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यसै गरी हाम्रा धेरै साथीहरू हुनुहुन्छ अमेरिका, डायस्पोरा, विभिन्न ठाउँमा। सबै साथीहरूलाई, हाम्रो कमिटीका साथीहरूलाई पनि सम्झिन चाहन्छु र सबैको बिहाफबाट पनि यहाँहरू जस्ता हाम्रा गेस्टहरूलाई हामी चाहिँ शुभकामना भन्न चाहन्छौँ। र ठाकुर सरतर्फ हाम्रो इन्जिनियरिङ एसोसिएसनका चेयरम्यान हुनुहुन्छ। हस् ठाकुर सर।
हजुर नमस्कार। यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा संसारभरिबाट हेरेर बस्नुभएका सबैजनालाई यो दसैँ, यो नेपाली हिन्दू परम्परा अनुसारको सबैभन्दा ठुलो चाड दसैँको उपलक्ष्यमा यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति एवं समृद्धि को शुभकामना व्यक्त गर्दछु। र सर्वप्रथम त म इन्जालाई गुड जब भन्न चाहन्छु, किनभने यो यसरी हामीले भेला भएर मान्छेहरूलाई एक आपसमा भेला पारेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम यसरी अनलाइनबाट संसारभरि छर्नलाई यति यति यस्तो प्लेटफर्म जुन तयार गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हामीलाई चान्स दिनुभयो बोल्ने मौका दिनुभयो, शुभकामना दिने मौका दिनुभयो, यसको लागि धन्यवाद। र इन्जाले मैले देखिरहेको छु, इन्जाले छोटो समयमै यति धेरै काम गरेको छ, रात दिन काम खटेर यहाँका चाहिँ स्वयंसेवकहरूले यति धेरै काम गरिराखेका छन्, यस्तो राम्रो प्रगति गरिराखेको छ। अघि खगेन्द्रजीले पनि भनिसक्नुभयो र यहाँहरूको यसको कार्यक्रम, यो काम अझै सफलताको चुलीमा चुलिँदै जाओस्, सफल होस्। नेपाली डायस्पोरालाई उत्थान गर्ने र नेपाली पत्रकारहरूलाई र नेपालमा विशेष योगदान गर्ने यहाँहरूको जुन लक्ष्य छ त्यो सफल बनोस्। अनि अर्को कुरा के भने जुन हामीले नेपालमा कनेक्ट गर्ने भन्छौँ, हामी सबै नेपाली अर्गनाइजेसनहरू यहाँ धेरै छौँ। हाम्रो यो American Society of Nepalese Engineers पनि नेपालमा नेपालको विकास, नेपालको चाहिँ पोलिसी मेकिङदेखि लिएर गएर नेपालको चाहिँ विकास प्रगतिको लागि हामीले यहाँबाट केही गर्न सकिन्छ कि भनेर गठन भएको यो एउटा अर्गनाइजेसन हो। र यसरी नै हामी सबै मिलेर सबै खालका चाहिँ तह तब्काका अर्गनाइजेसनहरू मिलेर एकजुट हुन सक्यौँ भने हामी अवश्य पनि नेपाल र नेपालीको उत्थान गर्न सक्छौँ, नेपाललाई कनेक्ट गर्न सक्छौँ। र त्यसपछि अरू कुरो गर्दै जाँदाखेरि यो दसैँको विषयमा अलिकति जुन खगेन्द्रजीले पनि भन्नुभयो, विष्णुजीले पनि भन्नुभयो, र अहिले हाम्रो दसैँको परम्परा भनेको के हो भने विशेष गरी हामीभन्दा मान्यजनहरूबाट टिका लाउने प्रचलन भएको यो एउटा परम्परा भएको यो एउटा चाड हो। यसमा हामी बुढापाकाहरूबाट टिका लाउँछौँ र अहिलेको यो कोभिड सिचुएसनमा के छ भने जति बुढापाकाहरूलाई असाध्यै धेरै भल्नरेबल छन् तिनीहरू र यो रिस्क बढी छ। त्यस कारणले गर्दाखेरि जति हामी आशीर्वाद लिन भनेर बुढापाका कहाँ गयौँ भने त्यसले उल्टै त्यो आशीर्वादको सट्टा हामीले कोभिडको सिचुएसन सिर्जना गरेर ज्यानै गुम्ने स्थिति पनि सिर्जना हुनसक्छ। त्यस कारणले बरु अहिलेकै यही टेक्नोलोजीको उपयोग गरेर टाढैबाट बसेर फोन कल गरेर अथवा चाहिँ भिडियो च्याट गरेर आशीर्वाद लिउँ, छुनै पर्छ भन्ने छैन, टाढैबाट आशीर्वाद दिन सकिन्छ। जहाँ अमेरिका, नेपालबाट अमेरिकामा, अमेरिकाबाट नेपालमा पनि आशीर्वाद दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले एकदमै साँच्चै आशीर्वाद, भलाइ र शुभेच्छा चाहनुहुन्छ भने टाढै बसेर आशीर्वाद लिनुहोस्, त्यो चाहिँ हाम्रो यो सिचुएसनमा भलो हुन्छ। त्यति भन्दै फेरि पनि म मेरो तर्फबाट र अमेरिकन सोसाइटी अफ नेप्लिज इन्जिनियर्सको तर्फबाट इन्जा परिवार लगायत सम्पूर्ण यो कार्यक्रम हेरेर संसारभरिबाट हेरेर बसिरहनुभएका सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
है।
हस् हस्, धन्यवाद ठाकुर सर। अत्यन्त सुझावमूलक पनि शुभकामना यहाँले राखिदिनु भयो। अब हामी पत्रकारहरू नै चाहिँ के कसो गर्दैछौँ, अलिकति हाम्रो पनि कुराकानी आओस् र इन्जालाई जहिले पनि अलिकति आफ्नो तटस्थ स्थानबाट जहिले पनि सल्लाह सुझावहरू र यस्तो कार्यक्रम इन्जाले गरे कस्तो हुन्थ्यो अथवा चाहिँ अरू पत्रकार साथीहरूसँगको समन्वयमा इन्जाले यो अप्रोच लिँदाखेरि कस्तो हुन्थ्यो जस्ता सुझावहरू हामीलाई पटक पटक दिनुहुने हाम्रो चाहिँ पत्रकार साथी सतीश चापागाईँजी, जो नेप्लिज डायस्पोरा बाल्टिमोरबाट जसरी चलाइरहनु भएको छ एउटा न्युज पेपर पनि, र एनआरएनको समन्वयमा पनि उहाँ हुनुहुन्छ, एनआरएनको मिडिया संयोजक हुनुहुन्छ। शुभकामनाको लागि म अनुरोध गर्दछु सतीशजी।
धन्यवाद गुणराज सर। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सबै यहाँ मेरो मभन्दा सिनियर आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। तपाईँहरूको समक्ष आएर शुभकामनाका शब्दहरू व्यक्त गर्न पाउँदा म एकदम खुसी भएको छु। म शुभकामना व्यक्त गर्दछु the Vijayadashami लगायत सम्पूर्ण पर्वहरूको तर्फको पावन अवसरमा यो फेसबुकको लाइभ हेर्नुहुने, यहाँ उपस्थित हुनुहुने र सम्पूर्ण नेपालीहरू संसारभर रहनुभएको सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अघि यो पेन्डामिकको कुरा आयो, पीडाका कुराहरू आए। अब विष्णु गौतम जस्तो व्यक्तित्व यहाँ अगाडि हुँदाखेरिमा हामीले साना साना पीडाहरू होइन, अप्ठ्याराहरू त उहाँहरूलाई हेरेर नै दूर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। उहाँको जुन जीवन, उहाँले भोग्नुभएका पीडाहरू र त्यसपछि उहाँले बौरिएर उहाँले जुन किसिमले नेपाली समुदायमा पुर्याउनु भएको योगदान छ, त्यो जति नै हामीले यहाँ उहाँको अगाडि मात्रै होइन पछाडि पनि बोल्नुपर्ने कुराहरू हो। र यो पेन्डामिक पनि त्यसै गरी जानेछ र पेन्डामिक पछि हामी त्यसै गरी बौरिएर हाम्रो समाजलाई संसारले अलि अलि फड्को मार्नेछ भन्ने हिसाबले हेर्न जरुरी छ। र पेन्डामिककै बेलामा यो संस्था इन्जाले गरेका कामहरूसँगै म एनआरएनको काममा थोरै अलिकति जोड्न चाहन्छु। यो बेलामा इन्जाले आफ्ना साथीहरू, पत्रकार साथीहरू, त्यो विदेशमा त हामी दुःख सुख गरेका छौँ, नेपालमा पनि ती पत्रकार साथीहरू त दुखिया छन् नि भन्ने हिसाबले उहाँहरूले एउटा कार्यक्रम, एउटा बृहत भन्छु म त्यसलाई, कार्यक्रमको आयोजना गर्नुभयो। अनि उहाँले भनेअनुसार 70 जना पत्रकार साथीहरूले फिचर लेखेर प्रकाशित पनि गरिसक्नुभयो र उहाँले कम्तीमा पनि दसैँको मुखमा केही रकमहरू हात पार्नुभयो। एउटा संस्थाले त्योभन्दा धेरै गर्न सक्दैन, त्योभन्दा ठुलो आशा पनि गर्नु हुँदैन, किनभने हामीसँग सरकार छ, त्यहाँ धेरै संस्था यस्ता इन्जा जस्ता धेरै सङ्घ संस्थाहरू देश विदेशमा छन्। उहाँहरू सबैले आफ्नो दायित्व पुरा गर्नुभयो भने सायद कोही पनि अप्ठ्यारोमा पर्नु पर्दैन। म एनआरएनतिर आउँदाखेरिमा म एनआरएनको मिडिया कोअर्डिनेटर भएकै नाताले पनि म के भन्न चाहन्छु भने एनआरएनए अमेरिकाले कोरोनाका बेलामा एउटा उदाहरणीय काम गरेको म तपाईँहरूलाई भन्न चाहन्छु। कतिले देख्नुभयो होला, देख्नु भएन होला। कहिलेकाहीँ हामी हरेक संस्थासित आफ्ना अरू चस्माहरू लगाएर पनि हेर्ने गर्छौँ, तर भन्नै पर्ने एउटा कुरा के हुन्छ भने एनआरएन अमेरिकाले मार्चदेखि नै अध्यक्ष, महासचिव, सिङ्गो कार्य समिति, हरेक च्याप्टरहरूले एउटा कुरा के भन्नुभएको थियो भने कोही पनि नेपाली अमेरिकामा है, अन्तको होइन, अमेरिकामा भोकै बस्न नपरोस् र सडकमा सुत्न नपरोस्, त्यो भनेकै हो सार्वजनिक रूपमा लाइभमा भनेको। अब कति लिन आउनुभयो, आउनु भएन होइन, धेरैले पैसा पनि पाउनुभयो। त्यो फेरि गुगलको डकुमेन्ट, गुगलमा उहाँहरूको डकुमेन्टेसन गरेर मागेको कुराहरूलाई उहाँले दिनुभएको थियो। म त्यो मिडिया कोअर्डिनेटर भएको हिसाबले म के भन्न चाहन्छु भने संस्थाहरूले गर्ने यही नै हो, घाउ लागेको बेलामा दुःख, त्यो घाउमा मलम लगाउने हो। सबै काम गर्न त्यसपछि पनि फेरि मान्छेलाई सबै चिज गरिदिन सक्दैनन्। ऐन मौकामा जतिखेर जहाँ अप्ठ्यारो पर्छ त्यहाँनिर संस्थाहरूले आफ्नो उपस्थिति देखाउनुपर्छ। त्यो म मिडिया कोअर्डिनेटर भएको नाताले मैले तपाईँहरूलाई भनेको, एनआरएनले त्यो गरेको छ। अरू सङ्घ संस्थाहरू धेरैले गर्नुभएको छ, यहाँ अरू सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले गरेको कामको पनि म उच्च मूल्याङ्कन गर्दछु र मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र इन्जाले त उदाहरणीय नै काम गर्यो, त्यसको लागि पनि म इन्जाप्रति धेरै नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म नेप्लिज डायस्पोराको सम्पादक भएको हिसाबले म पेन्डामिकको बेलामा मैले लगभग दिनमा 4वटा 5वटासम्म लाइभ इन्टरभ्यूहरू गरेँ। अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, कोरियामा त्यहाँको नेपालीको अवस्था के छ, एनआरएनका साथीहरू, त्यहाँका अरू सङ्घ संस्थाका साथीहरूलाई बोलाएर हामीले गरिरह्यौँ। अरबका अप्ठ्याराहरू एकदम सामान्य साथीले, एकजना साथीले, मैले चिन्दा पनि चिन्दैन, आज पनि चिन्दैन, तर उहाँले म 3 वर्ष भयो यहाँ बसेको, कागज छैन, नेपाल जानलाई पैसा पनि छैन, म त नेपालबाट ल्याउन पनि नमिल्दो रहेछ, हाम्रो भनौँ न नेपालमा पैसा जति पनि पठाउन मिल्दो रहेछ, मैले पनि त्यतिखेर थाहा पाएको, तर नेपालबाट पैसा विदेश पठाउन नपाइँदो रहेछ। विशेष गरी अझ अरब कन्ट्रीहरूमा त त्यो धेरै पैसा पठाउन पनि नपाइने त्यस्तो पोलिसी रहेछ। त्यस्ता कुराहरूमा हामीले ट्याकल गऱ्यौँ, साना साना घाउहरूमा मलम लगाउने काम गऱ्यौँ। यही नै हो हामी बाहिर बसेका साथीहरूले गर्ने। र आज यो एकदम हामी फेस्टिभ मुडमा पनि छौँ र शुभकामनाको आदान प्रदान गर्ने समयमा छौँ। तपाईँहरू सबैलाई यो र लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। इन्जालाई यो अवसरको लागि धन्यवाद दिन्छु र आगामी दिनमा पनि तपाईँहरूका हरेक कार्यक्रमहरूमा मेरो व्यक्तिगत तर्फबाट र एनआरएनए अमेरिकाको तर्फबाट पनि हामी ऐक्यबद्धता व्यक्त गर्नेछौँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सतीशजी, अत्यन्त राम्रो विचार। सर्टकटमा एनआरएनदेखि लिएर मिडियासम्मले कसरी के गरिरहेका छन् भन्ने कुराहरू, इन्जाको समेत योगदान र यसको वर्तमान चलिरहेको प्रोजेक्टको बारेमा समेत केही बताइदिनु भयो, धेरै आभार व्यक्त गर्दछु। अब हामी चाहिँ यो साहित्यिक जगतबाट चाहिँ केही शुभकामनाको ग्रहण गर्ने कोसिस गर्नेछौँ। त्यसभन्दा अगाडि हामीसँग एकजना अतिथि यहाँ अहिले जोडिनु भएको छ, नीलकण्ठ सुवेदीजी। नीलकण्ठजी वासिङटन डिसी क्षेत्रमै रहनुहुन्छ, एउटा साहित्यिक व्यक्तित्व हुनुहुन्छ।
अनि विशेष त गजल मुक्तकमा त उहाँले पछिल्लो समय अत्यन्त धेरै नै राम्रा राम्रा रचनाहरू गर्नुभएको छ। अनि हालसालै चाहिँ यो आइएनएलएसको केन्द्रीय मुखपत्रको सम्पादन मण्डलमा पनि रहेर त्यो सम्पादनको काम पनि उहाँले गरिरहनु भएको छ। यसै गरी साहित्यिक क्षेत्रलाई कसरी ज्यादाभन्दा ज्यादा समाजमा पनि कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने विषयमा सहकार्यका हातहरू उहाँले व्यक्तिगत तौरमा र संस्थागत तौरमा पनि आइएनएलएस डिसी मेट्रो च्याप्टर होस् अथवा चाहिँ बिओटीहरू अन्य सेक्टरमा कताबाट कसरी हुन्छ, एउटा समन्वयकारी र सहयोगी भावनाबाट आफ्ना रचनाहरू प्रस्तुत गरेर अथवा चाहिँ साथीहरूसँग कोअर्डिनेसन गरेर त्यो गर्ने काम उहाँले गरिरहनु भएको छ। हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र अब विचार व्यक्त गर्नको लागि चाहिँ म आइएनएलएस बिओटी भन्छौँ हामी, बोर्ड अफ ट्रस्टीका चाहिँ वर्तमान उपाध्यक्ष, हाम्रा ख्यातिप्राप्त एक साहित्यकार, समाजसेवी, यहाँ डिसी मेट्रो क्षेत्रमा त भन्ने हो भने यो न्याक भनेर भन्छौँ हामी, नेपाली अमेरिकन सामुदायिक केन्द्र, यसको पनि एउटा चाहिँ संस्थापक मध्येका एकजना अति नै सक्रिय व्यक्तित्व र समाजसेवा र साहित्यको क्षेत्रमा आइएनएलएसको स्थापना कालदेखि नै यसलाई एउटा इलेक्ट्रोनिक माध्यममा लैजानुपर्छ, ग्लोबल संस्थाको रूपमा लैजानुपर्छ भनेर यसको चाहिँ लिड नेतृत्व गर्नुहुने त्यो साहित्यिक घरानाको व्यक्तित्व पनि हुनुहुन्छ पुरुजी। र अहिलेको बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष हुनुहुन्छ आइएनएलएसको। शुभकामनाको लागि अनुरोध गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार। इन्जाका अध्यक्ष गुणराज लुइटेलज्यू र अरू संस्थाका अध्यक्षहरू र पदाधिकारीहरू र इन्जाका पदाधिकारीहरू र गेस्ट लक्ष्मीजी, नीलकण्ठजी को अगाडि मलाई अब छोटो समयमा चाहिँ यहाँले निम्ता गरेर यति शुभकामना प्रदान गर्ने सबैलाई अवसर दिनुभएकोमा इन्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यहाँ लाइभ हेरिरहनुभएका सबै दर्शकहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यो शुभकामना दिने यो दसैँको बेलामा, हाम्रा अरू चाडपर्वहरू नेपालीका आएको बेलामा दिने जुन संस्कृति एउटा को कुरो पनि हो, जोगाउने कुरो। यसमा चाहिँ इन्जाले एउटा पत्रकारिताको क्वालिटी बढाउने मात्रै काम नगरेर संस्कृति र आइडेन्टिटी र ल्याङ्ग्वेज र कम्युनिटी वर्क गर्ने पनि काम गर्दै आएको छ। त्यो चाहिँ अब ठुल्ठुलो काम चाहिँ बाहिर देखिहालेको छ, तर यो पछाडि चाहिँ गरिराखेका कामहरू जुन गरेको त्यो पनि एकदमै महत्त्वपूर्ण काम गर्दै आइरहेको छ। जस्तो अब बालबच्चाको लागि अब एप्लिकेसन निकालेर कसरी भाषा सिकाउने भन्ने कुरो चाहिँ यो कोरोना आउनुभन्दा पहिला चाहिँ प्रोजेक्ट लिएर आएर त्यसरी अगाडि बढिराखेको छ। र अरू कम्युनिटीका संस्थाहरूसँग पनि र कम्युनिटी सेल्फसँग हात मालो गर्दै चाहिँ कम्युनिटी सर्भिस प्रोभाइड गर्ने, हाम्रो भाषा साहित्य संस्कृतिलाई बचाउने पनि काम गर्दै आफ्नो मूल उद्देश्य त छँदैछ, यो चाहिँ अर्को उद्देश्यमा पनि हामीलाई सहयोग गर्दै, जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जस्तो संस्था अनि नाक नेपाली अमेरिकन कम्युनिटी सेन्टर जुन नर्दर्न भर्जिनियामा छ, अब एएनए अभियसली एएनएको पनि उद्देश्य त्यही हो। सो हाम्रो धेरै जसोको मूलभूत उद्देश्य चाहिँ हामीले नेपाली आइडेन्टिटीलाई जेनेरेसन जेनेरेसनसम्म कसरी जोगाइराख्ने र यहाँ कसरी डायस्पोरामा चाहिँ बच्चा बुच्चीहरूलाई कसरी चाहिँ हाम्रो भाषा संस्कृति कल्चर सिकाउने भन्ने छ। त्यसमा चाहिँ इन्जाले ठुलो सहयोग गर्दै आएको छ, त्यसको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो छोटो समयमा धेरै गर्न सकेको छ इन्जाले, त्यो पनि नोटिसेबल छ। जस्तो अब आइएनएलएसले पनि भनौँ 4 वर्ष लगाएर 60वटा च्याप्टर संसारभर खोलेको हो। हुन त अब 30वटा च्याप्टर 3 महिनामै खोलेको थियो, तर अब तिनीहरूलाई म्यानेज गर्नको लागि एकदम स्थापित गराउनको लागि 4 वर्ष लाग्यो 60वटा। तर इन्जाले त अब पुरा भनौँ संसारभरि छरिसकेकै छ, अब नेटवर्किङ ठुलो बनाइसकेको छ। यस हाम्रो आइएनएलएसको र इन्जाको मोडल सिमिलर सिमिलर छ। च्याप्टर जुन च्याप्टर गरेर इन्टरनेसनल वाइज सबैलाई चाहिँ नेटवर्किङ गरेर कनेक्ट गरेर एक ठाउँमा चाहिँ प्रोजेक्ट डेभलप गरेर चाहिँ त्यसलाई ट्रान्जिसन ट्रान्सफर्म गर्ने अर्को एरियामा जहाँ नेपालीहरू हुन्छ, ताकि त्यहाँका नेपालीहरूले फेरि त्यही सेम कुरो चाहिँ गर्न सुरुदेखि गर्न नपरोस्। एक ठाउँमा गरिसकेको प्रोजेक्टलाई हामीले गरेको लेसन लर्नलाई त्यो नेटवर्कबाट अर्को ठाउँमा पुर्याउने र त्यो चाहिँ रिसोर्सहरू प्रोभाइड गरेर ट्रेनिङहरू प्रोभाइड गरेर त्यहाँ चाहिँ त्यो सेम प्रोजेक्ट चाहिँ लैजाने जुन मोडल छ त्यो मोडल चाहिँ एडप्ट गरेको छ र एकदम सक्सेसफुल मोडल हो यो। अब पत्रकारहरूलाई यो कोरोनाले गर्दाखेरि के भइरहेको छ भने हाम्रो नजिक नजिक आइपुगेको छ एकदमसित। अब आइएनएलएसमा पनि हाम्रो प्रेसिडेन्ट नै बिरामी हुनुभयो, उहाँ भनौँ आइएनएलएसको प्रेसिडेन्ट नै भर्खर 14 दिन क्वारेन्टाइनमा बसेर उत्रिनु भयो। हाम्रो नर्थ अमेरिका भाइस प्रेसिडेन्ट अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। अब यस्तो यति नजिक आइपुगेको छ, यति नजिक आइपुगेको छ कि अब हामी कसैलाई कहिले के हुन्छ भन्ने कुरो थाहा छैन, होइन? त्यस्तो सिचुएसन छ। अब यो दसैँ यही बेलामा परेको छ, होइन? हामी एकदमै केयरफुल हुनुपर्ने र चाहिँ सिडिसीको गाइडलाइन त मान्नै पर्यो। त्यति अब यो अघि भनिसकियो कि बुढा पुरानाबाट चाहिँ टिका लाउने जुन हाम्रो प्रथा चलन छ, अब यसलाई चाहिँ कसो गर्ने, म नै धर्म सङ्कटमा परिरहेको छु। मेरो बुवा होमनाथ सुवेदी अहिले आधा घन्टा उतामा हुनुहुन्छ, भोलि मलाई त्यहाँ अब जाने कि नजाने, कसरी टिका लाउने, बाहिरबाट अब झ्यालबाट मात्रै हेरेर फर्केर आउने हो कि के गर्ने भन्ने भइरहेछ। तर यहाँहरू सबैले भने जस्तै म चाहिँ अब नजिकै गएर त्यसरी टिका लाउनेवाला चाहिँ छैन, तर डिस्टेन्स मेन्टेन गरेर अब यहीँ आधा घन्टामा भएको ठाउँमा चाहिँ म भनौँ नेपालमा भएको त पुग्नुपर्ने हुन्छ, उस्तै अब यो कोरोना नभइरहेको भए अब यहाँ आधा घन्टामा भएको परिवारसम्म त पुग्नै पर्यो। त्यसै जस्तो अब हामीले यो कोरोना आयो भन्दैमा, कोरोना छ भन्दैमा चाहिँ अब केही पनि नगरिकन बसिराख्यौँ भने फेरि डिप्रेसनमा जाने अरू अरू कुरोहरू हुनसक्छ, होइन? त्यसले गर्दाखेरि आइएनएलएसले पनि के गर्यो भने यो आउन साथै विभिन्न साहित्यकारहरूलाई ल्याउने, अब यो उहाँ अब नेपाली डायस्पोरा जुन चाहिँ अनलाइन मिडिया छ, त्यस्तै जस्तो आइएनएलएसले पनि आइएनएलएसको पेजबाट सुरु गर्यो सबै साहित्यकारहरूलाई जोड्ने हुन साथै र चाहिँ अब गीतकोबाट हुन्छ, साहित्यकोबाट हुन्छ, केबाट हुन्छ, उहाँहरूलाई चाहिँ बिजी गराइराख्ने चाहिँ गर्यो। अब डिसी च्याप्टरले त हरेक दिन 2-3 महिनासम्म हरेक दिन चाहिँ यो कार्यक्रम गर्दै आयो, सबैलाई अब जोडेर, होइन? यहाँ अब गुणराजजी पनि पार्टिसिपेट हुनुहुन्थ्यो त्यसमा, नीलकण्ठजी पार्टिसिपेट हुनुहुन्थ्यो, अझै त्यस्ता कार्यक्रम भइरहेका छन्। त्यो अब एक तरिकाबाट चाहिँ हामीलाई यसले असर पारेको छ नै। अर्को तरिकाबाट चाहिँ हामीलाई चाहिँ एकदमै ग्लोबल जुन नेपाली डायस्पोराको र नेपालीहरूको चाहिँ सम्बन्ध हामीलाई चाहिँ एकदमै परिवार जस्तै गरेर चाहिँ जोड्नको लागि अहिले चाहिँ अब टेक्नोलोजी पनि एभाइलेबल छ। पहिला जस्तो चाहिँ यो भिडियो कन्फरेन्सिङ गर्न नमिल्ने, यो भनौँ न टेलिफोनबाट मात्रै मान्छेको मुख नदिने त्यस्तो छैन, अहिले त डेभलप भइसकेको छ सबै, होइन? यसरी चाहिँ हामी कोठामै बसेको जस्तो फिजिकल्ली भेट भएकै जस्तो गरेर भर्चुअल्ली चाहिँ कुरा गर्न सक्छौँ, कार्यक्रम गर्न सक्छौँ, टेक्नोलोजी एभाइलेबल छ। त्यसले गर्दाखेरि हाम्रो ग्लोबल अर्गनाइजेसन छन् जति छन्, जस्तो इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटी, इन्जा, जसले चाहिँ विश्वका कुना कुनाका नेपालीहरूसँग रिच गरेर चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो अलिकता कोरोनाले चाहिँ हामीलाई पुस गर्यो त्यो मोडल चेन्ज गर्नको लागि। फिजिकल मोडल जहाँ चाहिँ अब कन्फरेन्स जापानमा गर्ने, होइन, अरू अरू ठाउँमा गर्ने, त्यहाँ ट्राभल गर्नुपर्ने, दुनियाँभरको चाहिँ लजिस्टिक गर्नु नपरिकनै हामीलाई चाहिँ यो टेक्नोलोजी एडाप्ट गरेर अनि त्यसपछि चाहिँ हामी यो बिजनेस मोडल चेन्ज गरेर अगाडि चाहिँ बढ्नलाई घचघचायो र हामी त्यसरी बढिरहेका छौँ, राम्रो भइरहेको छ। अब शुभकामना पनि हरेक अब आइएनएलएसका च्याप्टरहरूले आफू आफूले अब यस्तै शुभकामनाका कार्यक्रमहरू अर्गनाइज गरे। हिजो मात्रै चाहिँ आइएनएलएसको केन्द्रीय समितिले शुभकामनाको कार्यक्रम राख्यो। एकदमै सौहार्दपूर्ण वातावरणमा एक अर्काको दुखेसो सेयर गर्ने र चाहिँ वेल विस गर्ने पारिवारिक वातावरण बनायो। यहाँ पनि इन्जालेलाई धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रम छोटो समयमा भए पनि अर्गनाइज गरेर हामी सबैलाई यहाँ ल्याएर चाहिँ नेपालीहरू सबैलाई दसैँको शुभकामना दिने अवसर प्रदान गर्यो। र म फेरि पनि सबै यो लाइभ हेरेर बस्नुभएका हाम्रा संस्था नेपाली इन्जिनियर्स एसोसिएसन, जुन जुन संस्था यहाँ एएनए, आइएनएस त भइहाल्यो, अनि अरू अरू संस्था जुन हुनुहुन्छ सबै संस्थाका मेम्बरहरू लाई पनि चाहिँ दसैँको शुभकामना भन्न चाहन्छु। यति भन्दै मेरो थोरै यही रोकेँ। अब यो कविता भन्ने, हाइक्यू भन्ने अथवा केही भन्ने कार्यक्रम आयो भने त्यो पनि गरौँला, तर मेरो चाहिँ यही रोकेँ। धन्यवाद।
निश्चितै आज हाम्रो लक्ष्मी शर्माज्यूको चाहिँ धन्यवाद गुरुजी। उहाँको चाहिँ यो दसैँ सम्बन्धी नै भएको कारणले र एउटा मेडिकलपट्टिबाट टिपिकल्ली मेसेज ओरिएन्टेड भएको कारणले हामीले राखेका हौँ। यसमा यो कविता सम्मेलन स्टाइलको चाहिँ पक्कै पनि आज होइन। धेरै धन्यवाद यहाँले चाहिँ सबै आइएनएसका गतिविधिसहित छ्याङ्ग पारेर हामीलाई इन्जाको गतिविधिलाई समेत नजिकबाट यति मजाले निहालिदिनु भएको रहेछ। धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिनुभयो। हामीसँग विशिष्ट पाहुना प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू, त्रिभुवन विश्वविद्यालय नेपाली भाषा विज्ञान केन्द्रीय विभाग, साथै नेपाली भाषा बचाउ अभियान जुन संसारभरि अहिले उहाँकै नेतृत्वमा यो सञ्चालित छ, त्यस अभियानको पनि एउटा अभियन्ता हुनुहुन्छ। हामी सबै भन्ने गर्छौँ डायस्पोरामा पनि कि भाषा बच्यो भने हामी बच्छौँ, हाम्रो संस्कृति बच्यो भने हामी बचिन्छ भन्छौँ। र आज पनि यो सांस्कृतिक एउटा पर्व र परम्पराले गर्दा हाम्रो नेपाली र भाषा संस्कृतिकै कारणले हामी यहाँ अहिले जोडिएका छौँ। यो यदि दसैँ हुँदैन थियो भने यो शुभकामनाको कार्यक्रम पनि हुने थिएन र हामी नेपाली हुँदैन थियौँ भने, हाम्रो नेपाली भाषा अथवा नेपाली कल्चर हुँदैन थियो भने हामी सायद अर्कै भाषा बोल्थ्यौँ होला, अर्कै कुनै चाडलाई पर्खेर बसेका हुन्थ्यौँ होला, आजकै दिनमा यसरी हुँदैन थियौँ होला। त्यस कारणले यो अत्यन्त जायज अभियानको एउटा चाहिँ अभियन्ताको रूपमा पनि एउटा खरो प्रखर र एउटा खम्बाको रूपमा डाक्टर लुइटेलले काम गरिरहनु भएको छ। इन्जाले क्लोजली हेरिरहेको छ र जहिले पनि नेपाली भाषा र नेपाली कला संस्कृतिसँग आएका सम्बन्धित विषयहरूमा इन्जाले डायस्पोराबाट गर्न सक्ने कुरामा होस्टे महैँसे गरि नै रहेको छ। र डाक्टर साहबलाई अब म छिटै नै बोलाउने छु शुभकामनाको लागि।
धन्यवाद भाइ, धन्यवाद सबैलाई, नमस्कार।
हस्, धन्यवाद हजुर। र हामीसँग नेपालबाट टङ्क पन्तज्यू जोडिनु भएको छ, जो इन्जाका नेपाल अध्यक्ष हुनुहुन्छ, एसियाका अध्यक्ष हुनुहुन्छ, हाम्रो एसिया बढीको, र चाहिँ केन्द्रीय उपाध्यक्षको रूपमा उहाँले प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँबाट। र नेपालमा 70-80 जना पत्रकार साथीहरूलाई अहिले जुन वृत्ति विकासको लेखकीय वृत्तिको काम भइरहेको छ, त्यसको प्रोजेक्टको लिड पनि गरिरहनु भएको छ। टङ्क सर, हार्दिक स्वागत छ यहाँलाई।
म्युटमा हुनुहुन्छ।
हजुर, म्युटमा हुनुहुन्छ र हामीले स्वागत गरिसक्यौँ र केही समयमा म यहाँलाई बोल्नको लागि पक्कै पनि निम्ता गर्नेछु। र हामीसँग अघि नै मैले भनेको थिएँ नीलकण्ठ सुवेदीजी, जो एकजना एउटा प्रखर अगाडि बढिरहेको साहित्यकार हुनुहुन्छ जल्दो बल्दो रूपमा, र अहिले एउटा सम्पादन टिममा पनि बसेर उहाँले साहित्य, साहित्यिक व्यक्तित्वहरूलाई नजिकबाट हेर्ने अवसरको रूपमा पनि लिइरहनु भएको छ। त्यसै गरी सञ्चार जगतसँग पनि नीलकण्ठजीको यहाँ कटे जस्तो लाग्यो मलाई।
होइन, हुनुहुन्छ।
ए हजुर, नीलकण्ठजी हुनुहुन्छ। र नीलकण्ठजी, तपाईँको दुई शब्द शुभकामना पछाडि हामी आजका महत्त्वपूर्ण अतिथितर्फ अझै अगाडि बढ्नेछौँ। र
हार्दिक धन्यवाद, नमस्कार।
दसैँ विशेष गजल भए चाहिँ पाऊँ पनि।
होइन, म त्यो तयारीमा छैन हजुर, त्यो तयारीमा छैन।
हजुर,
धेरै धेरै धन्यवाद मलाई चाहिँ हजुरहरूको यो कार्यक्रममा निम्ता गरेर यसरी चाहिँ एउटा अवसर दिनुभयो, आभारी छु गुणराज सर। उपस्थित सम्पूर्ण आदरणीय परमाणीय महानुभावहरू, मैले सबैलाई यहाँ देखाएको छैन, म फोनबाट गरेको छु। भर्खरै हजुरले लिङ्क पठाउनु भयो, फोनबाट बल्ल बल्ल मैले जोड्ने अवसर पाएँ। धेरै धेरै धन्यवाद छ, आभारी छु। यहाँहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जो जसले जसरी यो लाइभबाट हेर्नुभएको छ उहाँहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। इन्जालाई मैले विगत 2 वर्षदेखि, त्योभन्दा अगाडिदेखि नै काम गर्नुभएको हो। 2 वर्षदेखि हाम्रो गुणराज सरसँग म धेरै नजिक थिएँ। अनि 1 वर्षबाट धेरै धेरै झन् नजिक भएर मैले चाहिँ निहाल्ने अवसर पाएको छु। यहाँहरूको कामको अत्यन्तै सराहनीय र प्रशंसनीय काम गर्नुभएको छ। म अति नै प्रभावित छु हजुरहरूको कामबाट। आफूले सक्ने सहयोग पनि केही धेरै सकेको छैन, आफ्नो हैसियत अनुसार केही सहयोग पनि गर्ने अवसर मलाई दिनुभएको छ, त्यसको लागि पनि म आभारी छु। यहाँहरूको कामको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। खासै मसँग बोल्न पर्ने कुराहरू धेरै छैनन्। हजुर सबैलाई फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। इन्जालाई अत्यन्त राम्रो, अहिलेसम्मको काममा अत्यन्तै प्रभावकारी, अत्यन्तै राम्रो काम गर्दै आइरहेको संस्था हो। अझ यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद नीलकण्ठजी, अत्यन्त छोटो र मिठो राखिदिनु भयो। यहाँको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ यो विशेष अवस्थामा। र टङ्क पन्तजी अहिले सायद कट्नुभयो जस्तो लाग्यो। उहाँले नेपाल प्रोजेक्टको बारेमा अलिकति बताउनको लागि मैले रिक्वेस्ट गरेको थिएँ हाम्रा गेस्टहरूको अगाडि पनि र यो लाइभ प्रोग्राममा पनि त्यो नेपालको प्रोग्राम चाहिँ कसरी गइरहेको छ भन्ने सन्दर्भमा। र यो भर्खरै उहाँले टिका पनि लगाइसक्नु भएको छ, नेपालमा यसरी दसैँले छोपिसकेको छ। र म टङ्क पन्तजीलाई अहिले यो सुनिरहनु भएको छ भने अलिकति यहाँ कनेक्सनमा उहाँको समस्या आइरहे जस्तो लाग्छ। हजुर टङ्क सर, हार्दिक स्वागत छ। र हाम्रो इन्जाको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र एसिया कमिटीको चाहिँ चेयरम्यान हुनुहुन्छ टङ्क पन्तजी।
हजुर।
र टङ्क सर, यहाँको निधारमा हामीले टिका पनि देखिसकेका छौँ, टिका ग्रहण गरिसक्नु भएको छ। हार्दिक शुभकामना छ इन्जा हेडक्वार्टरको तर्फबाट पनि। र यहाँ उपस्थित सबै हाम्रा लब्ध प्रतिष्ठित अतिथिवर्गहरूको तर्फबाट पनि।
एकदमै
र नेपालमा अहिले इन्जाले सञ्चालन गरिरहेको त्यो प्रोजेक्ट चाहिँ जुन 70-80 जना जति पत्रकार साथीहरूलाई सहयोग सपोर्ट गर्ने भनेर जुन गइरहेछ, त्यो कसरी गइरहेछ त्यसको संक्षिप्तमा एक दुई मिनटमै राखिदिँदै यहाँको तर्फबाट शुभकामना सन्देश हाम्रो कार्य समितिका तमाम साथीहरू जो यहाँ उपस्थित हुन सक्नुभएको छैन नभए तापनि उहाँहरू लगायत चाहिँ हाम्रो इन्जाभन्दा बाहिर रहनुभएका पनि जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रा शुभेच्छुक समर्थक सबै साथीहरूलाई, विशेष त नेपालमा रहनुभएका पत्रकार साथीहरूलाई, साथै विभिन्न साहित्यिक व्यक्तित्व, विभिन्न बौद्धिक वर्गहरू र स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति केही शुभकामना त्यहाँबाट राखिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु।
हजुर, धन्यवाद आदरणीय गुणराज सर, हाम्रो इन्जा ग्लोबलका अध्यक्षज्यू। र यहाँ जति पनि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, इन्जाका आदरणीय मित्रहरू सहित सबै आदरणीय व्यक्तित्वहरूमा विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको स्वास्थ्य लाभ, स्वास्थ्य दीर्घजीवीको पनि कामना गर्न चाहन्छु। विजयादशमीले हामी सबैलाई रक्षा गरून्, स्वास्थ्य लाभ गरून्, कोरोना महामारीले कहिल्यै छुन नसकोस्, छोएका जो हुनुहुन्छ उहाँहरूलाई पनि स्वस्थ हुने एउटा आत्मबल बढोस्, त्यो पनि शुभकामना छ। र गुणराज सरले भने जस्तै हामीले यहाँ जुन इन्जाले अहिले यो लेखन वृद्धिको परियोजना सञ्चालन गरिरहेको छ, त्यसमा पत्रकार साथीहरूले, धेरै पत्रकार साथीहरूले आफ्नो तर्फबाट लेखिसक्नु भएको छ र लेख्नुभएका केही साथीहरूलाई हामीले उहाँहरूलाई हामीले गर्नुपर्ने पनि गरिसकेका छौँ विजयादशमीको शुभकामना सहित। र जति पनि सामग्रीहरू पत्रकार साथीहरूले लेख्नु भएको छ, उहाँहरूले सामाजिक विषयमा, आर्थिक विषयमा, देशको परिस्थितिको विषयमा, राजनीतिक विषयमा कम गर्नुभएको छ, तर राजनीतिलाई कतिपय कुरामा जोडेर, कतिपयलाई जोडेर सामाजिक इस्युमा, आर्थिक, सामाजिक, राजनीतिक यस्ता कुराहरूमा बढी जोड दिनुभएको छ र हामीलाई आवश्यक, देशको आवश्यकता के हो, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा सन्देश सहित फिचर सामग्रीहरू बनाउनु भएको छ र त्यसमा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा को सहयोगमा भनेर पनि उहाँहरूले अधिकांशले लेख्नु पनि भएको छ र कतिपय साथीहरूले इन्जाको पदाधिकारीहरूको कोट गरेर पनि लेख्नु भएको छ। इन्जाको प्रतिनिधित्व अहिले नेपालमा मात्रै होइन, सबैतिर इन्जाले राम्रो गरेको छ र यो यस्तो सङ्कटको बेलामा इन्जाले सबै पत्रकारहरूलाई सम्झ्यो, कमसेकम केही जति सम्भव हुन्छ त्यतिजनासम्मलाई, 70देखि 80 जनासम्मलाई जतिजनालाई सम्झ्यो त्यो पनि एउटा ऐतिहासिक काम हो यो सङ्कटको बेलामा भन्ने सबैको अनुभूति पनि भएको छ। त्यसले हामीलाई पनि एउटा काम गर्ने उत्साहित, काम गर्नमा उत्साहित बनाएको छ। यो हामी इन्जा सिङ्गो इन्जा परिवारका लागि पनि खुसीको कुरा हो र आगामी दिनमा हामीलाई अगाडि बढ्नका लागि पनि यसले थप प्रेरणा दिने, थप हौसला दिने विश्वास हामीले गरेका छौँ। यहाँ अब यहाँका सल्लाहकारज्यूहरू जो हुनुहुन्छ, इन्जा एसियाका साथीहरू निरन्तर हामी सम्पर्कमा रहेर काम गरिरहेका छौँ र साथै इन्जा ग्लोबलमा रहनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, साथीहरूसँग पनि निरन्तर सम्पर्क भएको छ र हामी सल्लाह सम्पर्क जे जे गरिरहेका छौँ आपसी सल्लाहमा मात्रै गरिरहेका छौँ। वास्तवमा यो सामूहिक कार्य पनि हो। एउटाले संयोजन यहाँ भएको हुनाले मैले संयोजन गर्ने एउटा स्वाभाविक पक्ष हो, नभए हामीले सबैले सल्लाह गरेर गरेका छौँ। यो परियोजना एकदमै राम्रो रूपमा अगाडि बढेको छ र यो एकदम सफल भएको रूपमा हामीले ठानेका छौँ। सिङ्गो इन्जा एसियाले त्यो ठानेको छ र यसले फेरि पनि भन्छु, यसले हामीलाई अगाडि बढ्नका लागि थप हौसला मिलेको छ। यो अवसरमा फेरि पनि सबै अध्यक्षज्यू लगायत सबै आदरणीय साथीहरूमा, आदरणीय व्यक्तित्वहरूमा विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद टङ्क सर। छोटो र मिठो रूपमा यति बताइदिनु भयो। नेपालदेखि यो प्रतिनिधित्व भएको छ। अहिले अब हामीसँग गण्यमान्य व्यक्तित्वहरू यहाँ बोल्नको लागि अगाडि आउँदै हुनुहुन्छ। विशेष त प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलका विचार र शुभकामना सुन्न हामी अत्यन्त आतुर छौँ। त्यस अगाडि म चाहिँ अहिलेसम्म हामीलाई मेसेजबाट शुभकामना सन्देश पठाउनु भएका हाम्रो एनआरएन अमेरिकाका अध्यक्ष सुनिल शाहज्यू, त्यसै गरी यहाँ हाम्रो न्याकका चाहिँ पोइन्ट अफ कन्ट्याक्टका पनि पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ हामी, सबै सबै संयोजकहरूको पनि संयोजकको रूपमा काम गरिरहनु भएको डाक्टर मदन उप्रेती ज्यूबाट पनि अलिकति व्यक्तिगत पारिवारिक कारणले उपस्थित हुन नसक्नु भए पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। इन्जा मार्फत समुदायका डिसी मेट्रो क्षेत्र र अमेरिकाभरिका र संसारभरिका सबैलाई यो सुनाइदिनु होला भन्नुभएको छ। त्यसै गरी यो न्याक नेपाली अमेरिकन सामुदायिक केन्द्रको बिओटीको तर्फबाट कल्पना सत्यालज्यूले पनि शुभकामना दिनुभएको छ। त्यस्तै सोही संस्थाबाट परशुराम भण्डारीज्यूले पनि शुभकामना सन्देश दिनुभएको छ। त्यसै गरी सोही संस्थाबाट न्याकको तर्फबाटै अहिले भोलिन्टियर समितिका संयोजक, त्यसै गरी चाहिँ यसको चाहिँ चिल्ड्रेन कोअर्डिनेसन गरिरहनु भएको बिना खड्का लामा, त्यस्तै उहाँ अलिकति अस्वस्थ जस्तो अवस्था पनि यो कोभिडको पोजिटिभ भएर रहनुभएको छ, उहाँहरूबाट पनि हामीलाई शुभकामना प्राप्त भएको छ। त्यस्तै गरी हाम्रा लोकल साथीहरू अर्जुन सिग्देलज्यू जो न्याककै तर्फबाट, त्यसै गरी तोया पौडेलजी अघि उपस्थित भएर जानुभयो, उहाँ पनि आदर्श नेपाली समाजका अध्यक्ष हुनुहुन्छ, यहाँ डिसी मेट्रो एरियाकै एकजना समाजसेवी हुनुहुन्छ, उहाँले पनि शुभकामना दिएर जानुभएको छ। विभिन्न स्थानीय स्कुलहरूबाट, त्यसै गरी एएनएचएसको तर्फबाट हाम्रो केदार प्रसाद तिमिल सिन्हाज्यूले हामीलाई शुभकामना दिनुभएको छ। केही व्यक्तिगत कारणले, व्यस्तताको कारणले उपस्थित हुन सक्नुभएको छैन।
त्यसै गरी हाम्रो इन्जा कार्य समितिका धेरै साथीहरूले पर्सनल मेसेज यहाँ मलाई पठाइरहनु भएको छ। म पढेर सबैजनाको भ्याइरहेको छैन, सबैजनाको एक एक थोक केही न केही परिरहेको छ। विष्णु शर्माज्यू बाल्टिमोरबाट जोडिन खोजिरहनु भएको थियो, उहाँको चाहिँ अन्त कार्यक्रममा अहिले बसिरहनु भएको छ, त्यहाँ सकिने बित्तिकै आउने प्रयासमा छु भनेर भन्नुभएको छ। त्यस्तै गरी हाम्रो चाहिँ नेपाली भुटनिज कम्युनिटीलाई संयोजन गर्दै जोडिनु भएको हाम्रो चाहिँ बिपी कश्यप भनेर हामी साहित्यिक नामबाट चिन्दछौँ। उहाँ पनि अलिकति त्यहाँ पारिवारिक अस्वस्थताको कारणले गर्दा, आमाको अस्वस्थताको कारणले गर्दा अहिले उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी विभिन्न क्षेत्रबाट हाम्रो की पोइन्ट साथीहरू कतिपय यहाँ आउन नपाए तापनि हामी उपस्थित साथीहरू मार्फतै शुभकामना सन्देश भन्नुभएको छ। त्यसै गरी हाम्रा प्याट्रन राम खरेलज्यू, हाम्रो अर्को प्याट्रन पुराना पत्रकार योगेश उपाध्यायज्यू लगायत धेरै साथीहरूबाट हामीलाई शुभकामना सन्देश प्राप्त भएको यहाँ चाहिँ म बताउन चाहेँ यो सार्वजनिक रूपमा। त्यसै गरी हाम्रा मिडिया डाइरेक्टर विजय थापाज्यू, जो यसै सञ्चार माध्यम यो enepalese.com कै सम्पादक हुनुहुन्छ, तर पनि अर्को कार्यक्रम र न्युजको व्यस्तताले यता उपस्थित हुन सक्नुभएको छैन। उहाँले पनि शुभकामना सन्देश पठाउनु भएको जानकारी गराउन चाहन्छु। र म प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू समक्ष जान चाहन्छु। नेपालमा अहिले अत्यन्त व्यस्त समयको बावजुद पनि केही समयको लागि हामीसँग यहाँ शुभकामना सन्देश आदान प्रदानको लागि जोडिनु भएको छ यहाँ। र विशेष त यो नेपाली भाषा बचाउँ अभियानको चाहिँ यहाँले नेतृत्व पनि गरिरहनु भएको छ। केही पछिल्ला गतिविधिहरू पनि यस सम्बन्धमा आइरहेका छन्, जस्तो कि यो नेपालमा कारहरू, सवारी साधनहरूको चाहिँ त्यो प्लेट नम्बरमा अङ्ग्रेजी मात्र राखिएको विषयलाई लिएर यहाँले चाहिँ त्यसमा नेपाली पनि राखियोस्, अङ्ग्रेजी राखियोस् त्यो ठिकै छ, तर नेपाली पनि राखियोस्, किनकि अङ्ग्रेजी नबुझ्ने धेरै नेपालमा नेपालीहरू हुनुहुन्छ। त्यहाँमाथि भएन हामीले आफ्नो देशको भाषालाई त संरक्षण गर्नु पर्यो नि त, इङ्ग्लिसमा राख्ने त आफ्नै कुरा हो भन्ने हिसाबबाट चाहिँ यहाँले चाहिँ त्यो केसलाई धेरै अहिले सशक्त रूपमा उठाउनु भएको छ। र इन्जाले पनि यस किसिमका भाषा बचाउ आन्दोलनमा चाहिँ ऐक्यबद्धता जारी गरेको छ र यसमा एउटा वक्तव्य पनि जारी गरेको थियो, नेपाली भाषालाई पनि नम्बर प्लेटमा चाहिँ राखियोस्, इङ्ग्लिस मात्रै नगरियोस् भन्ने विषयमा। र डाक्टर साहब हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र यहाँ उपस्थित साथीहरू लगभग म सबैजना चिनिराखेकै छु। विष्णु शीतलजी यतापट्टि हुनुहुन्छ, किशोर सापकोटाजी, लक्ष्मी शर्माजी, पुरुष सुवेदीजी, टङ्क पन्तजी नेपालमै अघि टिको लगाइसक्नु भएको छ, मैले चाहिँ लाउन बाँकी छ। यता विष्णु गौतमजी, नीलकण्ठ सुवेदीजी, खगेन्द्र अधिकारीजी, सबै साथीहरूलाई मात्रै होइन संसारभरि छरिएर रहेका नेपाली जाति, म नेपाली जातिलाई चाहिँ अहिले महाजातिको रूपमा लिन्छु र मैले हरेक ठाउँमा भन्ने गरेको छु, अब नेपाली जाति एउटा जाति मात्रै रहेन, यो महाजातिको रूपमा विकसित भइसकेको छ र संसारभरि छरिएर रहेका तमाम नेपाली जातिलाई, महाजातिलाई यो दसैँ, तिहार, छठ र यी वरिपरिका सम्पूर्ण चाड पर्वको सन्दर्भमा हार्दिक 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 शुभकामना व्यक्त गर्दछु। अब यो हाम्रो संस्कार हो, शुभकामना दिने, यो हाम्रो मात्रै नेपालीको मात्रै होइन, अरूको पनि हो, तर हाम्रा यी विशेष प्रकारका चाडबाड हुन्। अब यहाँ अहिले चाहिँ अहिलेको चाडबाड अलिकति पहिलेको भन्दा समस्याजनक छ, त्यो हामीले बुझेका छौँ। हामी घरैमा बसेका छौँ, घरैमा मात्र, घरबाट बाहिर हिँड्ने परिस्थिति अहिले नेपालमा अलि छैन। नेपाल अझ अव्यवस्थ अस्तव्यस्त भइसकेका छ। म अहिले सरकारका कुरा गर्दिनँ, के के गर्दैछ सरकार तपाईँहरू आफै बुझिरहनु भएको छ। अब नेपाली जनता आफै बाँच्न सक्षम छन् भन्ने अनुभूति सरकारले दिइसक्यो। त्यसो हुनाले नेपाली जनता आफै बाँच्न सक्षम छौँ है भन्ने हिसाबले नेपाली जनता पनि हामी त्यसैमा केन्द्रित भएर अगाडि बढेका छौँ। अब अहिलेको यो चाड भनेको र यो जुन कोभिडले जुन जुन प्रकारले अस्तव्यस्त तुल्याएको छ, यसले अब हामीले एउटै कामना गरौँ। हामी अब संस्कृतिका पनि पुजारी हौँ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ, हाम्रो भाषा छ। अब यो संसारबाटै हामी साह्रै स्वार्थी भएर नेपालीको मात्रै कल्याण होस् भन्ने चाहनु हुँदैन। संसारबाटै यो शीघ्रातिशीघ्र यो कोभिड-19 को अन्त्य होस्। हाम्रा सबै दुर्गा भवानीहरू जतिजना छन् र अन्य देवदेवी जति छन् सबैलाई हामी प्रार्थना गरौँ यी अब कोरोनाबाट संसारले मुक्ति प्राप्त गरोस्, यो कामना गर्दै अब अहिले यो भाषाका सन्दर्भमा मैले केही कुरा भन्नै पर्ने भयो। गुणराजीले भन्नुभयो यो वास्तवमा हामीले यो नेपाली भाषा नेपालमै चाहिन्छ भनेर माग्नुपर्ने त होइन थियो। अहिले नेपाली भाषा संसारभरि फैलिसकेको पनि छ, तर नेपाली भाषा कहिले कहिले वर्णविन्यास बिगार्ने नाउँमा कोष बिगारिदिने, कहिले के गरिदिने, कहिले पाठ्यपुस्तकै जम्मै ध्वस्त पारिदिने इत्यादि कामहरू गरिराखेको थियो। त्यस सन्दर्भमा हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गऱ्यौँ। साथीहरूले त्यसको अध्यक्ष मलाई नै बनाउनु भयो र हामीले त्यसको नेतृत्वमा पर्याप्त काम गरिसकेका छौँ। त्यो सबैलाई जानकारी भएको हुनाले मैले बताउनु पर्दैन। बुँदागत रूपमा मात्रै भन्दा अमानक वर्णविन्यासमा छापिएको नेपाली बृहत शब्दकोश पनि हामीले खारेज गराइसक्यौँ पहिले नै र विद्यालय तहका सम्पूर्ण पाठ्यपुस्तकहरू अस्तव्यस्त पारेर अमानक वर्णविन्यासमा छापिएका थिए, ती सबैलाई हामीले मानक वर्णविन्यासमा परिणत गराइसक्यौँ। त्यो नेपाली विषयका होइन है, फेरि यहाँ अलिकति मान्छेलाई भ्रम छ, देवनागरी लिपिमा लेखिएका सम्पूर्ण विषयका पुस्तकहरू, यहाँ नेपाली विषयको प्रोफेसरको हिसाबले बोलेको होइन मैले। र हामीले त्रिभुवन विश्वविद्यालयबाट पनि, उच्च माध्यमिक शिक्षा परिषदबाट पनि, नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट पनि त्यहाँ भएका ती जे जति गडबडीहरू थिए यो एक दशकका बिचमा प्रायोजित रूपमा गरिएका ती सबैलाई हामीले सच्याइसकेका थियौँ र हामी अलि सहज अवस्थामा आयौँ। अब नेपाली भाषा स्थिरतातर्फ अगाडि बढ्यो भन्ने अवस्थामा पुगेका थियौँ। तर यही बिचमा एउटा अर्को रडाको मचाइदिनु भयो साथीहरूले। अब अहिले किन हो यो भाषा बेचेर खाँदाखेरि कति प्राप्त हुन्छ, यो आमा बेच्दाखेरि कतिको मजा आउँछ भन्ने कुरा हामीले कतिको सोचेका छौँ म बुझ्दिनँ। अहिले सर्वोच्च अदालतले इम्बोस्ट नम्बर नेपालका सम्पूर्ण गाडीहरूमा चाहिँ इम्बोस्ट नम्बर राख्ने र त्यो चाहिँ अङ्ग्रेजीमा राख्ने भन्ने जुन फैसला गर्यो त्यो फैसला अत्यन्त असंवैधानिक फैसला हो भनेर हामीले त्यसको कडा प्रतिवाद गरिराखेका छौँ, गऱ्यौँ पनि। र त्यसमा के भयो भने नेपाल असंवैधानिक हामीले यस अर्थमा भन्यौँ कि संविधानले स्पष्ट रूपमा नेपाली भाषालाई राष्ट्रभाषा र सरकारी कामकाजको भाषा भनेको छ भने ती गाडीहरू पनि जताततै जुन गुड्छन् त्यो पनि सरकारी कामकाजभन्दा साह्रै वर पर जाँदैन भन्ने हिसाबले हामीले प्रष्ट रूपमा भनिराखेका छौँ। र सर्वोच्च अदालतले एउटा ऐनलाई आधार मानेर, एउटा सामान्य ऐनलाई यातायात व्यवस्था ऐन 2049लाई आधार मानेर जुन फैसला गर्यो त्यसको हामीले सशक्त विरोध गऱ्यौँ, यो बेठिक हो। र हामीले के पनि भन्यौँ भने पहिलो पहिचान भनेको हाम्रो भाषा हो, संस्कृति हो। त्यसो हुनाले त्यो भाषा हाम्रा देशमा गुड्ने गाडीमा हाम्रो भाषा चाहिन्छ, किनभने दुर्घटना हुने स्थितिमा पनि मान्छेले अङ्ग्रेजी बुझ्दैन, त्यो हाम्रो साक्षरता रेट पनि एकदम प्रतिशत पनि एकदम कम छ। त्यस हिसाबले हामीले टाढैबाट देख्ने गरी माथि नेपालीमा बुझ्ने गरी लेखिदियौँ र तपाईँहरूलाई अङ्ग्रेजी पनि चाहिएको हो। यदि अब यहाँ ठुलो कमिसनको कुरा पनि आइराखेको छ, त्यो चाहिएको हो भने तल साना अक्षरमा अङ्ग्रेजी लेखिदिनुहोस्। साना अक्षरमा लेख्दाखेरि अङ्ग्रेजी लेख्दा कमिसन सानो हुँदैन होला, तपाईँहरू कमिसन खानुहोस्, हामीलाई केही चिन्ता छैन, तर हाम्रो पहिचान गुमाउन मिल्दैन। माथि नेपाली भाषा नेपालीमा टक्क देवनागरी लिपिमा लेखिनुपर्छ र तल रोमनमा लेखिनुपर्छ भनेर हामीले स्पष्ट रूपमा आवाज उठायौँ। र सर्वोच्च अदालतको फैसलाका बारेमा मैले एक दुईवटा बुँदा भन्नु जरुरी छ। जस्तो यो हामीले पारवन सन्धि गरिसकेका छौँ, भारतको, बङ्गलादेशको, भुटानको, चीनको यी सबै देशमा चाहिँ अङ्ग्रेजीमा छ भनेर यस्तो गलत तर्क गरेर सर्वोच्च अदालतले फैसला गर्यो, जहाँ हामीले पछि प्रमाणसहित पेश गरिदियौँ। के अरे बङ्गलादेशमा त एउटा अक्षर पनि छैन, सबै बङ्गाली लिपिमा छ। त्यस्तै गरेर अब भारत चाहिँ यो विभिन्न विविध जातिको विविध भाषीको मुलुक भएको हुनाले त्यहाँ चाहिँ एउटा भाषाले प्रतिनिधित्व नगर्ने ठुलो देश भएको हुनाले त्यसमा अङ्ग्रेजी राखिएको मात्रै हो। र भुटानमा माथि त्यो आफ्नो सम्भोट लिपि भन्छ त्यहाँको, त्यो जोङ्खा भाषामा त्यो राखिएको छ र तल अङ्ग्रेजी राखिएको छ। अरू विभिन्न देशका प्रमाणहरू हामीले दिइसकेपछि अहिले साथीहरू अब यो चाहिँ हामीले हाम्रो फैसला गलत भयो भन्ने कुरो उहाँहरूले पनि महसुस गर्नुभयो। र केही साथीहरू अहिले प्रायोजित रूपमा, मलाई यो कुरा भन्दा दुःख लाग्छ, यो केही साथीहरूले प्रायोजित रूपमा चाहिँ खगेन्द्र लुइटेलले नेपाली भाषा चाहियो भन्ने कुरालाई ठुलै अपराधको रूपमा मानेर केही साथीहरूले सर्वोच्च अदालतको मानहानि गरो खगेन्द्र लुइटेलले भनेर मुद्दा हाल्नु भएको छ अरे। मैले सञ्चार माध्यम सामाजिक सञ्जालबाट थाहा पाएको छु, मलाई प्रत्यक्ष रूपमा केही कुरा जानकारी आएको छैन अदालतबाट। अब त्यो आयो भनेर साँच्चै हो रहेछ भने त्यो नेपाली भाषा नेपालमा चाहिन्छ र नेपालका गाडीका नम्बर नेपालीमै चाहिन्छ भन्दाखेरि कुनै व्यक्तिले मलाई मुद्दा लगाउनुहुन्छ र मैले जेल जानुपर्छ भने पनि म एकजना महत्त्वपूर्ण कुरा होइन, भाषा सबभन्दा महत्त्वपूर्ण कुरा हो। भाषा जोगाउनका लागि म जस्तो सुकै सजाय बेहोर्न पनि तयार छु। यो कुरो म साथीहरूलाई अवगत गराउँ। तर मलाई अलिकति अनौठो लागेको चाहिँ यो वास्तविकता चाहिँ धेरै साथीहरूले नबुझेको हो कि जस्तो लाग्यो। हुन त अनेसासले, इन्जाले, अरू विभिन्न सङ्घ संस्थाहरूले यो चाहिँ इम्बोस नम्बर चाहिँ नेपालीमा हुनुपर्छ भनेर विज्ञप्ति मार्फत हामीलाई समर्थन पनि जनाइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन्छु यस अवसरमा। यो वास्तवमा यो हामीले विज्ञप्ति मार्फत अथवा अन्य विभिन्न सञ्जाल मार्फत भन्नुपर्ने कुरा त थिएन, किनभने नेपालमा नेपाली भाषामा गाडीका नम्बर राखियोस् भनेर यस्तो भन्नुपर्ने कुरा थिएन। तर हामी यो स्थितिमा छौँ अहिले। तर यो प्रधानमन्त्रीले पनि अब नेपालीमा राख्ने भनेर एकपटक बोलिसक्नु भएको छ। हामीले सबैसँग पनि कुराकानी गरेका छौँ र सायद अब यो हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। अब अहिले के यो कुरालाई ट्विस्ट गरेर यो इम्बोस नम्बरमा हामी लागिराखेको बेलामा ट्विस्ट गरेर मैले यहाँ तपाईँहरूलाई जानकारी हुँदा हुँदै पनि मैले केही कुरा बताउनु पर्यो। मलाई चाहिँ के अरे खगेन्द्र लुइटेलले बौद्धिक चोरी गर्यो र आफ्नै किताबबाट, आफ्नो पिएचडीको थेसिसबाट अर्को एउटा किताबमा चाहिँ केही सिद्धान्त र परिभाषा राख्यो भन्ने एउटा चाहिँ प्रायोजित रूपमा एउटा अनलाइनलाई युज गरेर केही व्यक्ति र केही संस्थाहरूले लेखाएर अनि नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ छानबिन समिति गठन गरेको छ भन्ने कुरो पनि मैले सामाजिक सञ्जालबाटै थाहा पाएको छु। यो चाहिँ खगेन्द्र लुइटेललाई यो अहिले यो इम्पोस्ट नम्बरको पक्षमा जुन लागिरहेको छ ट्विस्ट गर्न खोजिएको, तर खगेन्द्र लुइटेल त्यति कमजोर छैन। उसले बाँच्ने उमेर धेरै राम्रो तरिकाले बाँचिसकेको छ। मेरो पहिचान भनेको नेपाली भाषा हो, नेपाली संस्कृति हो। म रहौँ वा नरहौँ तर नेपाली जाति रहेसम्म नेपाली भाषा, नेपाली संस्कृति रहनुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण हो। यी यस्ता यी चरित्र हत्या गर्ने दुष्कार्यहरू केही साथीहरूले जुन प्रायोजित रूपमा गरिरहनु भएको छ, यस्ता कार्यसँग म कति पनि विचलित छैन। त्यसमा तपाईँहरूको जति साथ सहयोग, जति संसारबाट तपाईँहरूले बुझिरहनु भएको छ, साथ सहयोग प्राप्त मैले गरिराखेको छु। तपाईँहरू सबैलाई यस सन्दर्भमा पनि म हार्दिक हार्दिक धन्यवाद दिन्छु। अब वास्तवमा एउटा कुरा के हुन्छ भने व्यक्तिको केही दिन चरित्र हत्या गर्ने दुष्प्रयास गर्दाखेरि केही दिन कसैलाई तुष्टि मिल्ला, त्यो पनि सन्तुष्टि चाहिँ मिल्दैन, तर यस्ता तुष्टिको कुनै अर्थ रहँदैन भन्ने कुरा म साथीहरूलाई स्पष्ट रूपमा जानकारी गराउँछु। यो चाहिँ यहाँ सबै साथीहरू, केही केही साथीहरूलाई भ्रम परेर ए खगेन्द्र लुइटेललाई चाहिँ अदालतमा मुद्दा हालियो रे नि, यो गर्यो नि भनेर मैले केही केही साथीहरूका कुरा सुनिसकेपछि अहिले यहाँ साथीहरू भएको बेलामा मैले स्पष्ट पारिदिनुपर्छ, मुद्दा हालिएको हो रे, किन हो रे भने मैले प्राप्त गरेको छैन, त्यसो हुनाले हो रे। तर त्यो मुद्दा हालियो भनेर मलाई चिन्ता पनि छैन, किनभने मैले कसैको घर डकैती गरेर चाहिँ यो गरेर मुद्दा गरेको होइन, केही होइन। मलाई नेपाली भाषा चाहिन्छ नेपालमा भन्दाखेरि मुद्दा हालिन्छ भने यस्ता एउटा होइन 50वटा मुद्दा बेहोर्न पनि म तयार छु। मलाई मुद्दासँग मलाई कुनै चिन्ता छैन, किनभने भाषा चाहियो भन्दा मुद्दा हाल्ने। र त्यसो हुनाले साथीहरूले यसलाई बुझेर वास्तविक रूपमा विश्लेषण गर्नुहुन्छ भन्ने कुरामा म पुराका पुरा विश्वस्त छु। अन्ततः सत्य भनेको सत्य नै हुन्छ। नेपाली जाति जतिखेरसम्म हामी रहन्छौँ नेपाली भाषा रहन्छ। मैले अस्ति एउटा नेपाली जाति कहिलेसम्म रहन्छ भनेर एउटा लेख लेख्दाखेरि केही साथीहरूलाई अलिकति चिन्ता भएको पनि देखेँ। फेरि पनि चिन्ता नगर्नुहोस्, जतिखेरसम्म हामी नेपालीमा सपना देख्छौँ त्यतिखेरसम्म मात्रै नेपाली जाति रहन्छ। नेपालीमा सपना देख्न छोडेका भोलिपल्ट नेपाली जाति रहँदैन, यो कुरामा स्पष्ट हुनुहोस्। चाहे एनआरएनका साथीहरू, चाहे अनेसासका साथीहरू, चाहे संसारभर छरिएर रहेका नेपाली साथीहरू, जुन यहाँ विभिन्न पुस्ताको कुरो छ, यो पुस्ता भनेको हामीले हजुरबा पहिलो पुस्ता, बाउ दोस्रो पुस्ता, नाति तेस्रो पुस्ता भन्ने जुन गरेका छौँ, यो डायस्पोरामा पुस्ताले यस्तो अर्थ राख्दैन। डायस्पोरामा चाहिँ हजुरबा, बाउ र नाति आफ्नो नेपाली भाषा साहित्य केही बारेमा, संस्कृतिका बारेमा केही बुझेर अमेरिका गएका छन् या बेलायत गएका छन् भने त्यो एउटै पुस्ता हुन्छ र त्यहाँ जन्मेको पुस्ता मात्रै अर्को पुस्ता हुन्छ। जस्तो अहिले जस्तो होमनाजी र पुरुजी, यहाँ मैले नामै लिएर भने होमनाजी र पुरुजी एउटा पुस्ता हो भने उहाँहरूका सन्तान मात्रै त्यस पछाडिको अर्को पुस्तामा जान्छन् त्यहाँ जन्मिएका। यदि नेपालमै जन्मेर, जस्तो किन मैले हो भने पुरुजी यतै जन्मेर उता जानुभयो, यहाँको कुरा बुझेर जानुभयो, त्यसो हुनाले होमनाजी र उहाँ पुरुजीको उमेरको ग्याप हो, या उमेरको ग्यापसँग पुस्ताले माने राख्दैन। यो कुरा चाहिँ मैले स्पष्ट रूपमा भनेको छु। अहिले म एकदम क्लियर कट रूपमा दावाका साथ भन्छु, पुरुजी या गुन्डाजी या खगेन्द्रजी या सबै साथीहरू जति अमेरिकामा बस्नु भएको छ, अन्त बस्नु भएको छ, तपाईँहरूले आजसम्म अङ्ग्रेजीमा सपना देख्नु भएको छैन, मलाई पुराका पुरा विश्वास छ। जब अङ्ग्रेजीमा सपना देख्न थाल्नुहुन्छ त्यो तपाईँको युगले देख्दैन, किनभने तपाईँको रगतमा, तपाईँको मस्तिष्कमा नेपाली भाषा, नेपाली संस्कृति नै छ। कसैलाई गाली गर्नु पर्यो, चुर्क्याइ गर्नु पर्यो, मट्याङ्ग्रा हान्नु पर्यो भने पनि तपाईँहरूले नेपालीमै गर्नुहुन्छ, अङ्ग्रेजीमा गर्नुहुन्न। यो कुरा हामीले राम्ररी बुझेका छौँ। तर तपाईँको सन्तानले जब त्यो अर्को जेनेरेसनले चाहिँ जब नेपाल एउटा देश छ रे, हाम्रा पुर्खा चाहिँ त्यहाँ थिए रे भन्ने अवस्थामा रहँदाखेरि हामी नेपाली हौँ नेपाली हौँ भनेर केही पनि हुँदैन। त्यसरी खोज्दै जाने हो भने त कुनै बेला हामी नेपालमा कहाँबाट आयौँ, अर्को कहाँबाट आयो, यो वस्तु सत्यसँग हामी त्यति धेरै विमुख हुनु हुँदैन क्या। वस्तु सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। हामी कहाँबाट आयौँ, जहाँसुकैबाट आए पनि अहिले नेपाली हौँ। तपाईँहरू जहाँसुकै भए पनि तपाईँहरू नेपाली हुनुहुन्छ, नेपालीमै सपना देख्नुहुन्छ, नेपालीमै एक्लै अर्कालाई गाली गरिरहनु भएको छ, जागिर अङ्ग्रेजीमा खानु भएको होला, हेलो how are you के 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 भन्दै यसो उसो गरेर जागिर खानु भएको होला, तर सपना र काम कर्म एक्लै अर्कालाई गाली गर्ने, चुर्क्याइ गर्ने, मट्याङ्ग्रा हान्ने काम सबै नेपाली माध्यममै गर्नुभएको छ। यो कुरो मलाई थाहा छ। त्यसो हुनाले हामी अत्यन्त हार्दिकतापूर्वक म के भन्छु भने संसारभरि छरिएर रहेका साथीहरूले सकेसम्म नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति जोगाउँ। त्यो नै हाम्रो सबभन्दा ठुलो पहिचान हो। यी अरू तपसिलका धेरै सम्पत्ति कमाएर धेरै ठुलो गरेर त्यहाँ धेरै ठुलो कमिनेवाला केही पनि छैन। र विदेशमा बसेर मेरो आग्रह, मैले पटक पटक भनेको छु, कतिपयलाई रिस उठ्दो हो, झोँक चल्दो हो, तर झोँक नचलाउनुहोस्, किनभने सत्य भनेको कहिलेकाहीँ तितो पनि हुन्छ। तपाईँहरूकै भाषामा भन्दा रियालिटी is always bitter भन्छ। अब त्यसलाई बिटरलाई बेटर बनाउनेतिर लागौँ हामी, यो यस्तो यो बिटर सधैँ राख्ने काम नगरौँ। र विदेशमा बसेर नेपालका राजनीतिक दलका भ्रातृ सङ्गठनहरूको सदस्य हौँ भनेर फुइँफाइँ गरेर यसो उसो गरेर नेपाली जातिको पहिचान रहँदैन। वास्तविक कुरा चाहिँ के हो भने हामी विदेशमा बसिसकेपछि सबैजना यहाँ कुन दलसँग सम्बन्धित थियौँ भन्ने कुरा सबै छोडेर हामी नेपाली हौँ, राई भए पनि, नेवार भए पनि, बाहुन भए पनि, छेत्री भए पनि, जे भए पनि हामी नेपाली हौँ, हामी काङ्ग्रेस होइनौँ, कम्युनिस्ट होइनौँ भन्ने कुरा मात्रै मनस्थिति बनाएर नेपाली हौँ भन्ने भयो भने मात्रै अलिकति आफन्तपन हुन्छ। जब विभाजन हुन्छ नि, देब्रे दाहिने यो ऊ विभिन्न दलहरूमा जब विभाजित मनस्थितिमा हामी पुग्छौँ त्यतिखेरको स्थिति एकदमै भयावह हुन्छ। यो कुरा तपाईँहरूले कतिको कल्पना गर्नुभएको छ? आफ्ना सन्तानको अर्को पुस्ताको स्थितिमा नेपाली हामी रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा कसरी सोच्नु भएको छ? त्यसो हुनाले अहिले खगेन्द्र लुइटेललाई मुद्दा हाले या खगेन्द्र लुइटेललाई चाहिँ चोरीको आरोप लगाएर चाहिँ या के अरे बौद्धिक चोरी गरो, आफ्ना किताबबाट आफ्नै किताबमा सारो भनेर चाहिँ यो गरे भनेर कसै कसैलाई चाहिँ ए खगेन्द्र लुइटेल चाहिँ यो पार्टीको मान्छे थियो, त्यसो हुनाले उसलाई चाहिँ अहिले ठिक गरे भन्ने हिसाबले कसैले पनि हाँसी खुसी मजाक गर्नु जरुरी छैन। खगेन्द्र लुइटेलको पार्टी भनेको भाषा पार्टी हो, नेपाली भाषा पार्टी हो, नेपाल पार्टी हो। जबसम्म नेपाल रहन्छ, जबसम्म नेपाली भाषा रहन्छ, त्यतिखेरसम्म मात्रै खगेन्द्र लुइटेलहरू यो देशका र संसारका नेपाली रहन्छन्, होइन भने हामीले यसरी रहन सक्ने अवस्था रहँदैन। यस सन्दर्भमा यो एउटा संक्षिप्त कुराकानी गरिसकेपछि इन्जाले अहिले जुन प्रकारले चाहिँ यो काम गरिराखेको छ, एउटा वर्गीय हित, यसलाई म भन्छु, इन्जाले अघि जुन हाम्रो टङ्क पन्तजीले एकदम संक्षेपमा भन्नुभयो, वास्तवमा कसैलाई नि मलाई यो तरिका पनि साह्रै मन पर्यो, कसैलाई 2000 5000 या 1 लाखै पनि तँलाई म सहयोग गर्छु भन्दाखेरि त्यो घरमा छैन छन चाहिँ, तर लिनलाई कस्तो कस्तो अनिजी फिल गर्छ क्या, त्यो मान्छेको साइकोलोजी हो, त्यो साइकोलोजी हो। तर काम गरेर तँलाई पारिश्रमिक दिन्छु भनिसकेपछि बडा मजा आउँछ। अहिले इन्जाले जुन प्रकारले अत्यन्त सराहनीय, अत्यन्त राम्रो काम गर्यो, म साह्रै खुसी छु। वास्तवमा एउटा वर्गीय हित भनेको यो हो। यहाँ वर्गीय भनेको यहाँ देब्रे वर्ग दाहिने वर्ग होइन, पत्रकार वर्ग जुन इन्जाले एउटा नेतृत्व गरिराखेको छ, अहिले संसारभरि जुन लोकप्रियता हासिल गरिराखेको छ, त्यस्तै गरेर अनेसासले पनि एउटा संसारभरि एक प्रकारको लोकप्रियता हासिल गरिसकेको छ। यी दुवै संस्थाहरू भनेका चाहिँ नेपाली पत्रकारिताका माध्यमबाट पनि साहित्य संस्कृतिकै कल्याणका लागि काम गर्ने हो, यता अनेसासका क्षेत्रबाट पनि त्यसैको लागि काम गर्ने हो भने यिनीहरू पनि मिलेर एक आपसमा मिलेर यो प्रतिस्पर्धी होइनन्। हेर्नुहोस्, यो प्रतिस्पर्धी एउटा र अर्काको प्रतिस्पर्धा भन्ने कुरो बेकारको कुरा हो। सबैभन्दा ठुलो प्रतिस्पर्धी मेरा लागि मेरो प्रतिस्पर्धी मै हुँ, दोस्रो व्यक्ति प्रतिस्पर्धी हुँदैन, किनभने मैले जति मेरा सबल पक्ष वा दुर्बल पक्ष दुवै सबैभन्दा बढी जान्ने मान्छे मै हुँ, अरूले त बाहिर देख्ने मात्रै हो।
त्यसो हुनाले यी सबै सङ्घ संस्थाका कमी कमजोरी के छन्, म पनि अनेसासमा लामो समय सल्लाहकार भएर अहिले पनि बिओटीको सल्लाहकार हुँदाखेरि मैले यावत कुरा बुझेको छु। म अहिले इन्जालाई पनि नजिकबाटै वाच गरिरहेको छु। गुणराज लुइटेल भएको हुनाले लुइटेलले चलाएको संस्था हो, त्यसो हुनाले प्रशंसा गर्ने भन्ने कुरा हुँदैन। नेपाली जातिले यहाँ लुइटेल, सुवेदी, अधिकारी, पन्त भन्नेका त यी त तपसिलका विषय हुन्। हामी सबै नेपाली हौँ। नेपाली जातिले चलाएका यस्ता सङ्घ संस्थामा हामीले राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ र नराम्रो काम गर्नेलाई आलोचना पनि गर्नुपर्छ, तर त्यो तथ्यगत आधारमा हुनुपर्छ। साथीहरूले भ्रममा ए फलानाले यसो भनेछ नि भनेर त्यो कान लगो भन्ने हिसाबले चाहिँ होइन कि पहिला कान चाहिँ छ कि छैन भनेर छामेर कहाँको लान्छ, यहीँ छ त मेरो कान भन्ने अवस्थाबाट हामी गयौँ भनेदेखि इन्जाको भविष्य पनि उज्जवल छ। अनेसासको त आफ्नो प्रकारको छँदैछ र जति काम गरेको छ इन्जाले अहिले म अत्यन्त हर्षित छु। यहाँ टङ्क पन्तजीसँग कहिलेकाहीँ संयोगवश टेलिफोनमा त भेट हुन्छ, कहिलेकाहीँ अस्ति एउटा कार्यक्रममा फेरि अचानक सट्ट भेट भयो। त्यो अब यहाँ त हामी कार्यक्रम गर्न पनि बडा अप्ठ्यारो मानिराखेका छौँ। त्यो पनि कस्तो भयो भने पत्रकार र साहित्यकारको संयुक्त कार्यक्रम जस्तै भयो हाम्रो पुरुषोत्तम ढकालजीको त्यो किताब विमोचनमा। त्यसो हुनाले यस्तो प्रकारमा हामी चाहिँ साथीहरूलाई मेरो अन्तिम आग्रह चाहिँ के हो भने चाहे इन्जा होस्, चाहे अनेसास होस्, चाहे जेसुकै होस्, व्यक्तिगत स्वार्थलाई अलि पर राखेर नेपाली जातिको स्वार्थका लागि, नेपाली भाषाको, नेपाली साहित्यको, नेपाली संस्कृतिको जगेर्नाको लागि हामी अगाडि बढौँ। हामीले बाहिर भाषण गर्दाखेरि चाहिँ एक प्रकारको बडा ठुला आदर्शका कुरा गरेर देखाउने अनि परतिर गएर चाहिँ अर्काको कुरा काटेर यो हाम्रो कसैको पनि उन्नति हुँदैन। यस्तो काम नगरौँ। र अहिलेसम्म गऱ्यौँ भने पनि मेरो अन्तिम भनाइ के हो भने अहिलेसम्म गऱ्यौँ भने पनि म यी सम्पूर्ण देवी देवता जति संसारमा छन्, जति देवीहरू अहिले प्रबल छन्, ती सबै दुर्गा मातादेखि लिएर सबैलाई एकदम कोटी कोटी नमस्कार गरेर नेपाली जातिलाई सद्बुद्धि देऊ माता, सद्बुद्धि प्रदान गर, यी यस्ता चुर्क्याइ गर्ने बानीबाट मुक्त गरिदेऊ। यति भयो भने नेपालीको कल्याण हुन्छ। कोरोना भन्ने त नेपालीले जित्छ, त्यो केही छैन, तर सबैभन्दा ठुलो रोग नेपालीको यो चुर्के रोग हो। यो रोगबाट चाहिँ मुक्त गरिदेऊ भनेर म फेरि पनि एकदम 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 दिलदेखि आग्रह गर्छु। त्यो मलाई मात्रै होइन, संसारभरि छरिएर रहेका नेपालीहरूलाई जाति धर्म यी के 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 अनेकमा विभाजन होइन, हामी नेपाली हौँ, हामी महाजाति हौँ, हाम्रो पहिचान भनेको यो हो भन्ने हिसाबले हामी अगाडि बढाउँ। दसैँमा टिको लाएको देख्दाखेरि चामलको खती भयो, यति किलो चामल गयो भनेर हिसाब किताब गर्ने साथीहरूलाई पनि सद्बुद्धि दिउन् माताले, किनभने हामीले यस्ता प्रकारका कुरा पनि धेरै सुनेका छौँ। हामीले कसैले चाहिँ केही बनायो, यो दिउँसै खान नमिल्ने, अलि बेलुका बेलुका खान मिल्ने पदार्थ बनाएर चाहिँ अन्न नष्ट गरौँ भनेर पनि कसैलाई भनेका छैनौँ। सबैले आफ्नो धर्म संस्कृति अनुसार गरौँ, तर नेपाली जाति भएर गरौँ, नेपाली भएर गरौँ। र साथीहरूलाई मेरो बारेमा केही त्यस्ता भ्रम छन् भने यी भ्रम नराखिदिनु होला। खगेन्द्र लुइटेल यस्ता कुराले चिन्ता गर्दैन, किनभने खगेन्द्र लुइटेलले खगेन्द्र लुइटेललाई राम्ररी चिनेको छ। मेरा कमजोरी पनि थाहा छ, मेरा सबल पक्ष पनि थाहा छ। मेरा अरू कमजोरीहरू छन् भने सबै कुरा तपाईँहरूले त्यसलाई सच्याउनका लागि मलाई सल्लाह दिनुहोला। तर नेपाली भाषाका बारेमा, नेपालमा नेपाली भाषा चाहिन्छ, यो हुनुपर्छ भन्ने बारेमा ब्रह्माजीले आएर खगेन्द्र लुइटेल अब छोड्दै आजदेखि, किनभने तेरा विरोधी धेरै भए, तँलाई अनेक प्रकारका जाल झेल षड्यन्त्र गर्न थाले, त्यसो हुनाले नेपाली भाषाका बारेमा कुरो छोडिदे, बरु चुप्प लागेर बस, बरु जा अमेरिकातिर अङ्ग्रेजीमै कुरा गर्न जानिहाल्छस्, त्यतैतिर बसेर जागिर खा, यसो उसो गर भन्यो भने पनि ब्रह्माजी नमस्कार, म अब यो उमेरमा म कहीँ जान्न, म चाहिँ यहीँ नेपालमै बस्छु, मेरो पहिचान यहीँ हो, मलाई कसैले केही भन्नुसँग चिन्ता छैन, किनभने म जेमा लागेको छु, नेपाली भाषा मेरो भाषा हो, कसैले मुद्दा हालेर पनि टेर्दिनँ, केही पनि टेर्दिनँ, र म नरहे पनि नेपाली भाषा रहनुपर्छ, मेरो अन्तिम सत्य यही हो। यसमा साथीहरूलाई यति भनेर अन्त्यमा सबैजनालाई, संसारभरि छरिएर रहेका नेपालीहरूलाई यो कोरोनाबाट मुक्ति पहिलो कुरो अहिले तत्कालको, तर कोरोनाभन्दा पनि डेन्जर रोग यो नेपालीहरूमा जुन आपसी चुर्क्याइ गर्ने बानी छ, यसबाट मुक्ति देऊ माता। जय होस्, कल्याण होस्, सबैलाई हार्दिक हार्दिक शुभकामना। नमस्कार।
हस्, धन्यवाद डाक्टर साहब। अब कतिपय हामी शुभकामना आदान प्रदानको चरणमा भए तापनि हामीलाई प्रिभेलिङ इस्युजहरूले किचिरहेको हुन्छ, थिचिरहेकै हुन्छ होइन। अब नेपालमा पनि विविध समस्याहरू छन्, ग्लोबलमा पनि विविध समस्या छन्, हाम्रो डायस्पोरा पनि विभिन्न चुनौती समस्याकै बिचमा गुज्रिरहेको छ। यस सन्दर्भमा भाषा र त्योसँग जोडिएका विषयहरूमा केही आएका र अहिले भन्नै पर्ने जस्ता केही विषयहरू रहेछन् यहाँसँग, ती विषयहरू यहाँले राखिदिनु भयो। र हाम्रा दर्शक महानुभावहरू साथसाथै हाम्रा चाहिँ यहाँ उपस्थित गेस्ट महानुभावहरूले पनि यस्तो व्यस्तताको बावजुद पनि यी विचारहरू समेत सुनेर यहाँ पर्खेर धैर्यतापूर्वक रहिदिनु भयो। म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई शुभकामना सन्देश हाम्रा चाहिँ यो इन्जा मार्फत पुरस्कारहरू स्थापना गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। यो इन्जा सामुदायिक पत्रकारिता पुरस्कार भनेर त्यसको स्थापना गर्नुभएको छ हाम्रो सुनिता खत्रीज्यूले। उहाँ चाहिँ यहीँ भर्जिनिया निवासी एक समाजसेवी हुनुहुन्छ। उहाँले पनि पारिवारिक कारणले यहाँ उपस्थित हुन नसकेकोले मेरो शुभकामना सन्देश सुनाइदिनु होला भन्नुभएको छ। भने त्यसै गरी इन्जा मार्फत साहित्यिक पुरस्कार लेखक वर्गहरूको लागि साहित्यिक पुरस्कार स्थापना गर्नुभएकी अम्बिका गुरुङज्यूले पनि आफ्नो स्वास्थ्यको कारणले अथवा पारिवारिक कारणले उपस्थित हुन नसक्नु भएको र शुभकामना सन्देश सुनाइदिनु भन्नुभएकोले यो म यहाँ सुनाएको छु। र आज जति पनि दर्शकहरू हामीसँग उपस्थित हुनुभयो, केही समय मलाई पनि यहाँ सुनिदिनु भयो, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा पाहुना अतिथिवर्गहरूले जसरी हामीलाई माया गरेर इन्जाका बारेमा पनि कतिपय कुराहरू बताइदिँदै नजिकबाट यो संस्थालाई मूल्याङ्कन गरिदिँदै रहनु भएको रहेछ, यी कुराहरू बताइदिनु भयो र शुभकामना सन्देश पनि हामीलाई लगायत हाम्रा दर्शकहरू र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिनुभयो। धेरै धन्यवाद दिन चाहन्छु। र किशोरजी, मैले मेरो पाटोलाई धेरै पट्यार लाग्दो लामो तरिकाले चलाएको भए तापनि यो माइक्रोफोन अब तपाईँतिरै फिर्ता गर्न चाहन्छु। र किशोर सापकोटाज्यू हाम्रो इन्जाको उपाध्यक्ष हुनुहुन्छ। हस्त किशोरजी, तपाईँतिरै माइक्रोफोन बुझाएँ मैले।
धन्यवाद गुणराजजी। यो हामीले संक्षिप्त कार्यक्रम गर्ने मनसाय बनाएका थियौँ, करिब आधा घन्टामा सिद्ध्याउने भनेका थियौँ, 1.5 घन्टाभन्दा झनै लामो भयो। कहिलेकाहीँ विषयले पनि हामीलाई तान्दै तान्दै लैजान्छ। अब समग्रमा कार्यक्रमलाई टुङ्ग्याउनुपट्टि लाग्नुपर्छ, सबैलाई ढिला पनि भइसकेको छ। आज हाम्रो यो संक्षिप्त एउटा भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दछु। र हामी अहिले जसरी तपाईँहरूकै साथ सहयोग लिएर नेपालमा पत्रकारहरूका लागि एउटा लेखन वृत्ति कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कोरोना महामारीको कारणले पेसागत सङ्कटमा परेका पत्रकारहरूलाई अहिले सहयोग गरिरहेका छौँ। यो हाम्रो पहिलो चरण मात्रै हो। हामी यस्ता चरणहरू क्रमबद्ध रूपमा सञ्चालन गर्नेछौँ जबसम्म यो महामारीबाट हाम्रो देशहरू संसार मुक्त हुँदैन त्यो बेलासम्म हामीले काहीँ न काहीँ सपोर्ट गरिराख्नुपर्छ। यो राज्यको दायित्व हो, तर पनि हामीले आफ्नो पेसागत एउटा धर्मको हिसाबले पनि यो काम अगाडि बढाएका छौँ र यसमा तपाईँ हामी सबैको सहयोगले यो सम्भव भएको छ। त्यसका लागि पनि जो जसले हामीलाई सहयोग दिनुभएको छ म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी कोरोना महामारीको बिचमा हाम्रा चाडबाड, हाम्रा संस्कृतिहरूको रक्षा गर्न पनि तल्लीन छौँ। हामी आफूलाई सुरक्षित राखौँ, परिवार सुरक्षित राखौँ, समुदाय सुरक्षित राखौँ। यसो गऱ्यौँ भने हामी देशलाई सुरक्षित बनाउन सक्छौँ। त्यसैले म सम्पूर्ण जनसमुदायलाई यो महामारीको बिचमा अत्यन्त सावधानीका साथ दसैँ मनाउन अपिल गर्छु। हाम्रा चाडबाडहरूलाई पनि मनाउनुपर्छ, तर सँगसँगै हाम्रो जीवन खतरामा पर्नु हुँदैन। ती कुरामा हामी सबै सचेत हौँ भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। उपस्थितिका लागि सबै व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ समापन गर्दछु। नमस्कार।
नमस्कार, गुड नाइट सबैलाई।